यो सेक्टरमा नेपालमा मैले सायद राम्रो कन्ट्रिब्युसन दिने अवसर पाएँ। मैले अलिकति ग्रान्डर लेभलमा लगेँ, लार्ज माससँग म इन्भल्भ हुन थालेँ र ट्रेनिङहरूको मेथोडोलोजीलाई मैले सायद मेथोडोलोजीलाई पनि अलिकति सार्पेन बनाएँ होला।
हजुर। पर्सुएसन भर्सेस म्यानिपुलेसनको difference in sales, in training है।
जो मान्छेलाई म्यानिपुलेट गर्नुपर्ने छ नि, जो मान्छेको गोल अरूलाई म्यानिपुलेट गरौँ भन्ने छ, उसले म्यानिपुलेट गऱ्यो भने ऊ दङ्ग परिसक्यो क्या। उसले साइडमा गएर भन्छ, ए त्यसलाई त मैले आज मुर्गा बनाइदिएँ, त्यसलाई गरिदिएँ नि, मैले त यतिमा बेच्दैन। सेल गर्ने एउटा तरिका भने चाहिँ त्यो मान्छेलाई आवश्यकता छ कि छैन यो दुईवटा लेभलमा भन्ने कुरा डिस्कभर गर्ने, अनि बल्ल तपाईँ सेलको बाटोमा हिँड्ने।
मल्टिपल लोकेसन्समा युथ्सहरूको कम्प्लेन या आफ्नो आफ्नो लाइफको बारेमा what did they ask about, के कुरो के प्रश्न चाहिँ उनीहरूको कमन जस्तो रह्यो होला?
चिल पनि गर्नु छ, एट the same time करियरलाई पनि राम्रो बनाउनु छ, दुवै कुरालाई ब्यालेन्स लग्नुहोस्। चिल मात्रै गर्नु छ भने चिल मात्रै हुने बाटो खोज्नुहोस्।
So it depends. Namaste everyone, welcome to Kathmandu Real. I am Prabhat Kiran Chaulagai. Kathmandu Real is episode where truth, honesty and heart meet. Today we have our very esteemed guest, Mr. Sonak Bhatta. He is the pioneer of motivation and personal development industry of Nepal. He is known for powerful speeches, trainings, and empowering seminars. We welcome him to our show.
Thank you Prabhat, thank you.
Sir, how do you do? कताबाट आउनुभयो होला?
म अहिले साथीभाइहरूसँग मिटिङबाट आएँ।
सरको हामी स्टार्टिङ गर्दाखेरि चाहिँ हजुरको लाइक अर्ली ब्याकग्राउन्ड्सबाट हामी will go forward है।
हस्,
अनि तपाईँको अपब्रिङ्गिङ कस्तो थियो, like parental conditioning good and bad, सोसाइटीले कस्तो कन्डिसनिङ दिएको थियो गुड एन्ड ब्याड? Okay,
पहिलो कुरा त म पायनियर होइन नेपालमा मोटिभेसन सेक्टरको, तर पनि धेरै व्यक्तिले मलाई त्यो ट्यागलाइन दिने गर्छन्, that makes me happy, किन I like to be pioneer.
okay, yeah,
तर मभन्दा अगाडि यो सेक्टरमा कन्ट्रिब्युसन गर्ने there have been a lot of heroes in Nepal.
yeah,
अनि ट्रेनिङ सेक्टरमा त there have been lot of human resources, जस्तो कुनै टाइममा पब्लिक स्पिकिङको, लिडरसिपको, पर्सनालिटी डेभलपमेन्टको ट्रेनिङहरू धेरै हुने गर्थ्यो नेपालमा। त्यो टाइममा त म विद्यार्थी स्कुल लाइफमै थिएँ। त्यसले गर्दा यो सेक्टरमा नेपालमा मैले सायद राम्रो कन्ट्रिब्युसन दिने अवसर पाएँ। मैले अलिकति ग्रान्डर लेभलमा लगेँ, लार्ज माससँग म इन्भल्भ हुन थालेँ र ट्रेनिङहरूको मेथोडोलोजीलाई मैले सायद मेथोडोलोजीलाई पनि अलिकति सार्पेन बनाएँ होला।
हजुर, yeah,
तर त्यो भन्दै गर्दाखेरि there are lot of people who have done good and great things in the past in this field in Nepal.
in this field,
मेरो upbringing has been very nice. मेरो फ्यामिलीको पर्सपेक्टिभ, फ्यामिलीलाई मैले हेर्ने हो भने चाहिँ मेरो बाबा, मम्मी, फुपूहरू, मेरो भाइ, हामीहरू हुर्क्यौँ सँगै। So it was very nice. School days त्यस्तो ह्यापनिङ थिएन मेरो लागि। मेरो बालपनको पाना पल्टाउने हो भनेपछि अलिकति पिटाइ खान्थेँ, अलिकति ल्याङ्ग्रे थिएँ, अलिकति लुवाँदै थिएँ, त्यसो सार्प थिएन।
yeah.
आफ्नै किसिमको सार्पनेस सायद थियो कि थाहा भएन, तर स्कुलको प्यारामिटरमा म राइटली फिट हुने विद्यार्थी थिएन। त्यो कारणले गर्दा म अलिकति I think अलिकति लुजर या त फेलियर क्याटेगोरीमा राख्न मिल्ने खालको विद्यार्थी थिएँ, बी it स्मार्टनेसको टर्म्समा या बी it academic पर्फर्मेन्सको टर्ममा। र त्यो कारणले गर्दा पनि सोसाइटियल कन्डिसनिङ मलाई त्यस्तो इन्करेजिङ या बुस्टिङ टाइपको थिएन भन्ने लाग्छ मलाई।
Like what would you have change on your conditioning by society भन्दा हुन्छ नि त, कसरी चाहिँ सोसाइटीले they could have empowered you at a childhood age? किनकि हरेक बच्चाहरूलाई त they are told they are not enough, they are not good enough, कसैले भनिरहन्छ, प्यारेन्ट्सले भन्छ, स्कुलले भन्छ, बुलिङले शिकार हुन्छ। सो त्यसलाई चाहिँ कसरी एड्रेस गर्न सकिन्थ्यो होला?
त्यो सही कुरा पनि हो फेरि, no one is perfect, no one is absolutely good enough.
Yeah, yeah,
त्यो सही कुरा पनि हो, गलत कुरा होइन।
yeah,
त्यसले इन्सेक्युरिटी दिन्छ मान्छेलाई, मान्छेको सेल्फ इस्टिमलाई हान्छ र त्यो कुराले मान्छेलाई इन्करेज पनि गर्छ लाइफमा सेक्योर हुनको लागि। इन्सेक्युरिटीको कारणले गर्दा मान्छे प्रोग्रेसतिर ड्रिभन हुने सम्भावना पनि हुन्छ। त्यसले गर्दा सोसाइटीले यो not good enough भन्नु आफैमा राम्रो पनि हो, किनकि I think it is better to be, I think at times it is better to be discouraged than being delusional.
yeah.
जब सोसाइटीले तपाईँलाई पर्फेक्ट हो भनेर भन्छ या त अनावश्यक कुरामा अप्रिसिएसन गर्छ, त्यसले तपाईँलाई साइकोलोजिकली गुड फिल गराउँछ, तपाईँलाई ह्याप्पी फिल गराउँछ, तपाईँलाई प्राउड फिल गराउँछ, तर तपाईँलाई डिलुजनको प्याकेटमा पनि राख्छ। र मेरो हिसाबमा चाहिँ I think डिलुजनलाई च्यात्नु is more significant than being delusionally happy. So I think it's good. यसलाई कसरी डिल गर्ने, डिल गर्न सिक्दै जाने हो, आफूलाई स्ट्रङ बनाउँदै जाने हो।
But धेरै बच्चाहरूलाई त they might, अब you're success story after all those kind of failure and bad taglines होइन, but many students and children kind of suffer from, अरूले चाहिँ यो एक्सपेक्टेसन यो कन्डिसनबाट बाहिर निस्किन सक्दैन होला। हामी त पनि केस त भइरहन्छ।
Yeah, of course, of course.
Some make it with their will power, but Many like
कन्डिसनिङबाट त म पनि कहाँ बाहिर आएको छु र? बच्चा बेलाको कन्डिसनिङ त रहिरहन्छ। तपाईँको पास्टले तपाईँको प्रेजेन्टलाई डिफाइन गरेर आउँछ, तपाईँको प्रेजेन्टले तपाईँको फ्युचरलाई डिफाइन गरेर आउँछ। एट the same time तपाईँले बनाउने चोइसेस र डिसिजन्सले पनि तपाईँलाई सेप अप गरेर आएको हुन्छ। त्यसले गर्दा कन्डिसनिङले त हामीहरूको डिसिजनमा, चोइसेसमा इन्फ्लुएन्स त गर्छ नै, हरेक व्यक्तिलाई गर्छ, मलाई पनि गर्छ। त्यो मेट्रिक्समै म हो, अरू व्यक्तिहरू पनि त्यही मेट्रिक्समै हुन्।
सरको अनि टिनेज पर्सनालिटी कस्तो थियो होला, एसपिरेसन्स कस्तो थियो?
टिनेजमा म, टिनेज भनेपछि ल यसरी हेरौँ, कुन एजलाई भनौँ म?
चाइल्डहुड भनौँ न, ओके, बिफोर the power up भनौँ न, okay, before your power up भनौँ न, power up of personality भनौँ न, okay.
Before power up, power up, power up भयो र कहिले मेरो पावर अप भयो? I don't know, power up भयो। I think power up त म कुरिरह होला अझै, power up भए जस्तो मलाई लाग्दैन, तर पनि ग्रेजुअली अप त भयो नै विथ टाइम, नत्र त सायद त्यति राम्रो गरेर आउँथेन होला म अहिलेको टाइममा लाइफमा।
Okay, yeah
यदि क्लासेसको टर्म्समा हेर्ने हो भने क्लास 10सम्म म आफूलाई एकदमै सोझो विद्यार्थीको रूपमा हेर्छु। मेरो साथीहरूले पनि मलाई त्यही रूपमा पर्सिभ गरेका हुन्। सोझोलाई म कसरी डिफाइन गर्छु भन्दाखेरि अलिकति बढी थाहा नभएको, अलिकति इनोसेन्ट, अलिकति ब्याड बोयको क्याटेगोरीमा नपरेको, क्लासेसहरू बङ्क हान्ने किसिमको नाइ, अनि plain and simple kind of life, त्यो खालको विद्यार्थी, त्यो खालको व्यक्ति नै हो म टिल क्लास 10। त्यसपछि म अलिकति ब्याक बेन्चर खालको हो, तर टिपिकल ब्याड बोय होइन, तर ब्याक बेन्चर खालको हो, नोइजी किड, हाहु गर्ने, उल्काको दशा लागेको, अलिकति उत्ताउलो हुने, right, lot of things, lot of विभिन्न किसिमको एक्सपिरियन्स कलेक्ट गर्न खोज्ने त्यो खालको व्यक्ति। त्यसपछि +2 पछि I think I became a very active person in social life. सोसाइटीको विभिन्न किसिमको विधाहरूमा इन्भल्भ हुन थाल्ने, काम गर्न थाल्ने, Volunteering गर्ने, डिबेट्सहरू, पब्लिक स्पिकिङहरू गर्ने, ट्रेनिङ दिन थाल्ने।
इभेन्ट्सहरूमा, okay.
सो 12 पछि नै I started involving in the ground of training and I became a speaker and trainer. So I think that would be the short summary of my life.
What caused the change? Ki just natural progressions of your life that you went to a speaker trainer?
Natural progression, yeah, plus केही इभेन्ट्स, त्यसमा मैले लिएको डिसिजन्स अनि नेचुरल इभोल्युसन।
अनि तपाईँले like from up to class 10, 12 and bachelor लेभलमा what changes चाहिँ, like was the education worth it या अझै एजुकेसन सिस्टममा त्यतिखेर पनि there could have been something else instill है?
या त्यति या त्यस्तो मजा आएको एजुकेसन त होइन मलाई। मैले पढेको कुराकै कारणले गर्दा म एम्पावर्ड भएँ भन्ने खालको त होइन, तर पनि त्यो टाइममा हुने एक्सपिरियन्सेसहरू त ब्युटिफुल थिए।
हो नि,
साथीहरूसँगको एक्सपिरियन्स वर्थ वाइल थियो, अनेकौँ किसिमको एक्सपोजर हुन्छ, अनेकौँ किसिमको कम्पिटिसनमा पार्ट लिइन्छ, त्यो आफैमा डाइनामिक थियो। टिचरहरूसँगको एक्सचेन्ज, क्वेसनिङ, ब्याटल्स, इन्टरेक्सन त्यो आफैमा ब्युटिफुल थियो।
या
तर एजुकेसन इन the sense त्यो पढाइलाई नै हेर्ने हो भनेपछि त पढाइले त धेरै कग्निटिभ डेभलपमेन्टमा मलाई हेल्प गरेको होइन।
अनि तपाईँले as a teacher and coach professionally काम गर्नुभएको छ, you have helped a lot of people. कसरी चाहिँ like one of the psychologically कुरा गर्दाखेरि चाहिँ what ways you can adapt to make people receptive to your advice भनौँ न, त्यो वर्ड्स एडभाइस के तरिका होला त्यसको? एज अ टिचर, टिचरले भन्दाखेरि त कोही विद्यार्थी नसुन्ला होइन, बट केही कुरा के स्किल या ट्याक्टिक्स युज गर्यो भने चाहिँ टिचरले भनेको राम्रो कुरा विद्यार्थीले चाहिँ अलिकति रिसेप्टिभली भएर सुन्छ होला।
या सो I think एउटा मेन कुरा मैले युज गर्ने भने चाहिँ सेइङ the sensible things. जुन कुरा सेन्सिबल छ त्यो कुरा भन्ने, जुन कुरासँग अरू अरू रिलेट गर्न सक्छन् त्यो कुरा भन्ने। जब कोही पनि व्यक्ति तपाईँको शब्द, तपाईँको कुरासँग रिलेट गर्न सक्छ या तपाईँको पर्सनालिटीसँग रिलेट गर्न सक्छ भने त्यो व्यक्ति तपाईँसँग हिँड्न तयार हुन्छ, र जब हिँड्न तयार हुन्छ ऊ सिङ्क हुन तयार हुन्छ, जब सिङ्क हुन तयार हुन्छ त्यो कुरा लिन तयार हुन्छ, लर्निङलाई डिजल्भ गराउन तयार हुन्छ। सो म कुनै पनि प्रोग्राम गर्दा, सेमिनार ट्रेनिङ गर्दा I guess म सेन्सिबल कुराहरू, ह्युमन बिहेभियरको, उहाँहरूको सोच्ने तरिका, त्यो प्र्याक्टिकल ग्राउन्डमा बसेर कुरा गर्छु। So that helps them to align with me.
So you say the truths most of the times, all the times भनौँ न, इन अ वे या ट्रुथ, किनकि ट्रुथले चाहिँ मान्छेलाई कनेक्ट गर्छ नि त। You say the truth about human behavior, human nature, then they relate with that and that helps them connect होला।
अब यहाँनिर क्वेसन आउँछ, do I say the truth भन्दाखेरि आउने क्वेसन भनेको what is truth भन्ने हो।
Yeah.
तर म ट्रुथ भन्छु भन्दैन मलाई थाहा भएन, तर म डिसअनेस्ट चाहिँ हुँदैन when I am with my audiences.
Okay. म डिसअनेस्टीलाई काटिदिन्छु, तर मैले भनेको कुरा ट्रुथ हो कि होइन त्यो कुराको इभ्यालुएसन गर्न मलाई गाह्रो हुन्छ। तर एउटा कुरा सत्य के हो कि I try my level best to speak the most sensible thing. मेरो रिसोर्स, मेरो इन्टरनल रिसोर्स, मेरो क्यापेसिटीले भ्याएसम्मको राम्रो कुरा या काम लाग्दो कुरा Yeah.
गर्ने मैले प्रयत्न गर्ने हो।
तर त्यो भन्दै गर्दाखेरि कम्प्लेक्स इन्फर्मेसन मैले दिन ट्राई गर्ने होइन, मैले सिम्पलिस्टिक रूपमा सिम्पल नलेजहरू मैले डिसमिनेट गर्न ट्राई गर्ने हो। तर एउटा सत्य कुरा के हो भन्दाखेरि I try my level best to be truthful, try my level best to avoid dishonesty when I am working as a speaker and a trainer.
अब सरको pioneering motivational sector in Nepal, so तपाईँले भन्नुभयो that there were many pioneers before, but हामीले हेरे अनुसार चाहिँ in the internet world, internet वर्ल्डमा चाहिँ तपाईँ पहिलोमा पर्नुहुन्थ्यो होला, होइन? What it took to start that genre in a way भनौँ न।
सो सायद या भिडियोजहरू राख्ने, अलिकति भिडियोजहरू पोस्ट हुने त्यति थिएन जस्तो लाग्छ मलाई है। आफ्नो किसिमले काम गर्ने व्यक्तिहरू त हुनुहुन्थ्यो, lot of, I guess lot of भन्नाले काउन्टेबल नै हो। So what did it take me to start it?
Yeah, personality, power, how difficult was it है? What was it? What was the challenges?
त्यति गाह्रो थिएन Bro, त्यति गाह्रो थिएन।
Okay.
किन त्यति गाह्रो थिएन? किन I was really enjoying the process. मलाई रमाइलो लागिरहेको थियो, म आफ्नो प्यासनमा थिएँ। मैले कहिले पनि सोचेको थिएन कि म केही गतिलो काम जीवनमा गर्न सक्छु र त्यसले गर्दा हरेक दिन नै मेरो लागि चाहिँ मैले एक्सपेक्टेसन गरेको भन्दा बढी पाइरहेको जस्तो थियो कि। त्यो कारणले गर्दा मलाई यस्तो रमाइलो भइरहेको थियो कि लाइफ हार्डवर्क हार्डवर्क जस्तो फिल नै भएको थिएन। त्यो भन्दै गर्दा अब प्र्याक्टिकल च्यालेन्ज त छ नै।
Like managing.
हामी सँगसँगै हिँडेका धेरै व्यक्तिहरूले भन्ने गर्छन् कि सौनकजी, मलाई अचम्म लाग्छ, तपाईँ ट्राउजर चप्पल लगाएर त्यत्रो लार्ज मासको अडियन्सेससँग तपाईँ इन्टरेक्सन गर्नुहुन्थ्यो र मार्केटले तपाईँलाई पत्याइरहेको थियो। यो कुरासँग धेरै व्यक्ति सरप्राइज भएको हुन्। अहिले पछाडिको पाना पल्टाउँदाखेरि म आफै पनि सरप्राइज हुन्छु। मेरो पहिलाको दिनको फोटोहरू हेर्दा 200 रुपियाँको ट्राउजर लगाएको छ, 150 रुपियाँको टी सर्ट लगाएको छ, बाथरुम जाने चप्पल लगाएको छ, अगाडि छन् 1500जना अडियन्सेसहरू, त्यो पनि फी लिकन गरेर आएको छ।
हजुर।
आफूले मार्केटिङ गरे आएन, उहाँहरूले आफै बोलाएको छन्। नेपाल जस्तो देशमा जहाँ कुरा सुन्नु बुढाको भन्ने ओरिएन्टेसन छ, अनि त्यो व्यक्ति 21, 22, 23, 24, 25 वर्षको हुँदाखेरि he is being invited as a keynote speaker in some of the esteemed programs. अनि उहाँको फिजिकल एट्रिब्युसन त्यो अचम्म लाग्दछ भने चाहिँ त्यो आफैमा एउटा सरप्राइजिङ कुरा हो र त्यसले च्यालेन्ज त धेरै ल्यायो नि। धेरैवटा मिटिङमा सौनक भट्टको नाम आउँदा पनि होइन, त्यो मान्छे आफ्नै किसिमको छ, आफ्नै किसिमको ड्रेस लगाउँछ भनेर मलाई धेरै ठाउँमा बोलाएनन् नै, स्वाभाविक हो। मलाई धेरै ठाउँमा इन्भिटेसन आएन किनकि म कान्छो उमेरको हो भनेर। धेरै ठाउँमा इन्भिटेसन आएन किनकि यो मान्छे पिएचडी त होइन भनिकन। धेरै ठाउँमा इन्भिटेसन आएन, यो मान्छे हावा कुरा गर्छ क्या भन्ने मान्छेले डाउट गरिकन। सो धेरै ठाउँमा धेरै कारणले गर्दा जुन इन्भिटेसन आएन, त्यो पनि आफैमा च्यालेन्ज हो। मार्केटले एक्सेप्ट गर्न टाइम लगाएको हो। एट the same time धेरै सङ्घ संस्थाहरूले मलाई छिटै एक्सेप्ट गरेका पनि हुन्। त्यो कुरालाई पनि म एकदमै प्रेज र एप्रिसिएट चाहिँ गर्छु।
सरको फर्स्ट सेमिनार कस्तो थियो होला?
I don't remember the first one because there was no first one. मैले सानो सानो धेरै गरेँ, सो कुन गरेँ कुन गरेँ, I don't know कुन गरेँ कुन गरेँ।
लाइक तपाईँको मेमोरेबल चाहिँ कुन छ होला त लाइक?
मेमोरेबल त्यो हुन्छ जुन भिडियोमा हुन्छ। कारण मैले कतिपय इभेन्ट यस्तो दामी भएको छ, I have loved it, तर त्यो भिडियोमा छैन।
Yeah.
त्यसले गर्दा मेरो दिमागबाट फेड आउट भइसकेको छ कि I don't remember it anymore. तर त्यो इभेन्टहरू जुन इभेन्ट भिडियोमा छ, त्यो इभेन्ट रिकल हुन्छ, देखिराखिन्छ, so I remember it and that's a tragedy. तर मेरो some of the best programs, best interactions, best माहोल्स, त्यसको मसँग मेमोरी पनि छैन, कुनै एभिडेन्स पनि छैन अनफोर्चुनेटली। तर अहिले भन्दाखेरि एउटा मलाई याद आउने चाहिँ हामीले जब I guess 18 आवर्सको non stop training programme गरेका थियौँ। The name was Gantavya Renovation. We did that in Nagarkot. New Year इभमा हामीले हाम्रो पार्टिसिपेन्टलाई लग्यौँ न्यु इयरसम्म प्रोग्राम गर्ने भनेर। सो दिउँसो लगभग 3-4 बजेबाट प्रोग्राम सुरु भएको, अर्को दिन बिहान 6-7 बजीसम्म गएको हो कि प्रोग्राम नन स्टप। नन स्टपको अर्थ हामी हलमा छौँ, हलमै छौँ, रातभरि कोही सुतेको छैन।
Okay.
12 बजे पुरै त्यहाँ वर्कसप भइरहेछ, राति 2 बजे त्यहाँ स्टोरी टेलिङ भइरहेछ, राति 4 बजे त्यहाँ पुरै नाचगाना भइरहेछ, 5 बजे मान्छे पुरै न्यु इयरको प्लानिङ गरिरहेछ होइन। अनि त्यो अब सनराइज हुने बेला अब नगरकोटको डाँडामा गएर सनराइज हेरिकन हु हा गरिरहेछन् होइन, मान्छे प्लेन उडाइरहेछन्।
हो नि।
अनि फिर्ता आइकन बसमा चढेर अब हामी जाँदैछौँ। अनि फर्किने बेला मान्छेलाई यति गाह्रो भएको छ because रातभरि खाना त खाए, पानी त पिए, तर full on energy, high dose of energy, रातभरि कोही पनि सुतेको छैन फर the first time होइन। अनि बसमा चढिसकेपछि मान्छे आँखा झिम्काउँदा निदाइरहेछ क्या। म पनि त्यही बसमा छु, आँखा झिम्किन्छ नि, अनि निदाइरहेछ कि दिमाग। अनि एकछिनपछि उठ्यो, आँखा झिम्क्यो, अब झिम्किनु भनेको सुतिरहेछ क्या त्यो व्यक्ति। त्यस्तो डिप हुन्छ नि, the craving to sleep भइरहेको छ क्या त्यो अवस्थामा। सो that was I guess एउटा फ्यान्टास्टिक इभेन्ट मात्र होइन, that was iconic event, किनकि त्यो खालको प्रोग्राम सायदै हुन्छ,
कमिटमेन्ट त्यस्तो नर्मली हुँदैन अडियन्समा नि स्पेसली।
अफकोर्स हुँदैन।
त्यो के, what was the special thing about that audience commitment भनौँ न त?
They had paid for the event and they knew about the event.
Okay, paid.
उहाँहरूलाई थाहा थियो कि Saunak Bhatta is gonna be the trainer, अनि उहाँको team is gonna be the group, अनि उहाँहरूलाई थाहा थियो कि रातभरि सुत्न पाउने होइन। So they were already ready for that and they had paid 2500 rupees for that होइन। सो उहाँहरू फुल अन तयारीको साथमा आउनु भएको थियो, तर तयारीलाई उहाँहरूको बायोलोजिकल निडले बिट गरेर आएको थियो, किनकि राति 3-4 बजी चाहिँ अब झपझप बिहान बिहान बढी झपझप हुँदो रहेछ कि मान्छेलाई, त्यो थाहा भयो त्यो दिन चाहिँ होइन, झपझप झप भइरहेको थियो, झपझप भइरहेको थियो।
Okay. Yeah.
तर पनि I think it was also the माहौल, music and everything. My God, हाम्रो म्युजिकमा बस्ने व्यक्तिलाई भएको थियो जति गाह्रो भएको थियो, ऊ त मुभमेन्ट पनि गर्न पाएन, म्युजिकमा बस्नुपर्ने रातभरि, बाफ रे बाफ, it was crazy. अनि मेरो लागि पनि it was crazy, किनकि 16, 17, 18 कति भयो होइन, त्यति घन्टा Non stop single पर्सनले डेलिभर गरे हो नि त program.
Yeah.
So that was quite good.
Speech इन्टरेक्सन्सहरू गरेर everything.
Speech interaction, workshop, right, dancing, pumping, pushups, activities, cognitive workshop, simulation, whatnot.
Push-ups also. अब सरलाई त लाइक 2000 कहिलेको कुरा होला यो चाहिँ? 2000 कहिलेको कुरा हो यो?
16, I guess.
Nagarkot हो कि?
Yeah.
अब नर्मली मान्छेले एउटा स्लिपलेस निन्द्रा नपुग्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ स्टेट अफ माइन्डमा पुग्छ होला नि त, like it's kind of interesting हो क्या तपाईँलाई फिल भएको छ?
Interesting.
नर्मली अलिक डिफ्रेन्ट अल्टर स्टेट अफ कन्सियसनेसमा पुगिरहेको हुन्छ जस्तो लाग्छ मान्छे स्लिपलेस भइरहेको बेला। त्यतिखेर चाहिँ लाइक तपाईँको एक्सपिरियन्स अनुसार कस्तो कस्तो डेलिभरी गर्न कस्तो लाइक स्टार्टिङ फेजमा र इन्डिङ फेजतिर like what was your energy like, what was your enthusiasm like है?
I think मेरो एउटा पार्टिसिपेन्टले मेरो बारेमा अप्रिसिएट गर्नुभएको कुरा चाहिँ हामी I think बिहान 6 बजीतिर होला, हामी टेबलमा हामीले पुरै क्यान्डल बाल्यौँ होइन, अनि हरेक व्यक्तिको हात हामीले क्यान्डल माथि राख्यौँ, अनि त्यो वर्षको लागि कमिटमेन्ट लिन लगायौँ क्या।
हजुर।
त्यो सेसन कतिखेर भइरहेछ त? अर्को दिन बिहान 6 बजे भइरहेछ होइन।
Yeah.
So त्यतिखेर that session was the most energetic session from my side out of the entire program. That was the most intense one.
Yeah.
भनेपछि एनर्जी डिप हुँदै गएन, Highly vibrant नै हामीहरू रह्यौँ।
Okay. Okay.
तर प्रोग्राम सकिसकेपछि चाहिँ 2 दिन सुत्यो त्यसपछि कुरा त्यो हो।
What is the secret to that high vibration energy भनौँ न त?
I don't know. Thanks
Personality nature भनौँ।
to my parents, thanks to the Almighty, yeah, thanks to life.
okay. अब तपाईँको अलिकति साइकोलोजिकली कुरा गर्दाखेरि चाहिँ तपाईँको कोचिङ अदर्स चाहिँ is it a service हो कि or is it more of a self expression जसको चाहिँ अदर्स are beneficiaries होला? Is it a तपाईँको service, you are doing seminars, coaching is a service or more like चाहिँ you are doing it because it is your self expression and life energy भनौँ न?
More of
सर्भिस हो कि like it is your self एक्सप्रेसनको गर्नुहुन्छ and others are beneficiaries of your purpose भनौँ न?
खै के हो के हो, सबै कुरा होला।
ए भयो।
सर्भिस पनि गरेर हो, at the same time income पनि जेनेरेट गरेर हो, आफू प्यासनेट पनि भएर हो, ड्रिम पनि यही पाथवेसँग अलाइन्ड हो, सो आफ्नो गोललाई पनि हेरेर हो, अनि त्यो बाटोमा धेरै आउने व्यक्तिहरूले बेनिफिट पनि भइरहेको हो, मैले पनि बेनिफिट पाइरहेको हो।
Yeah.
So I think it is combination of all the things.
All of things, like what of these motivates or सबै सबै एउटा पोइन्ट्सहरूले तपाईँलाई मोटिभेट गरिरहन्छ अल अफ this थिङ्सले?
भर पर्छ। अब पैसा छैन भने पैसाले मोटिभेट गर्छ, अनि केही दामी काम गरेको छैन भन्ने फिल भइरहेछ भने दामी कामले मोटिभेट गर्छ। सो आफूमा कुन चाहिँ भ्याक्युमनेस छ भन्ने हो, भइरहेको हुन्छ नि त things that we miss in life.
Yeah.
आफूले नपाएको कुरा भइरहेको हुन्छ, नपाएको कुरा पाउँदाखेरि you get more excitement.
अब हामी साइकोलोजी सिक्रेट्स अलिकति तपाईँले एक्सपिरियन्स गरेको, अब्जर्भ गरेकोमा जान्छौँ होला होइन? अब सेल्फिसनेस चाहिँ रङ होला कि होइन? तपाईँले भन्छ अब किन तर होइन?
होइन, किन हुनु र, किन हुने कारणहरू पनि छ, तर होइन पनि।
ओके, बट समाजले चाहिँ like we are made kind of too much nice बनाएको होला क्या। लाइक तपाईँको एउटा सेमिनार हेरेको थियो, लाइक एउटा बच्चा थिए, that student was bullied a lot and he couldn't even say stop it because maybe in a way उसलाई चाहिँ लाग्यो होला कि मैले सेल्फिसनेस देखाउनु it was रङ जस्तो लाग्यो होला होइन उसलाई। त्यो सेल्फिसनेसलाई राइटले चाहिँ I should be सेल्फिसलाई चाहिँ अलिकति पोजिटिभली कसरी हेर्न सकिन्छ होला? किनकि यसलाई समाजलाई न सेल्फिस।
अनि म I should be selfish भन्ने कन्सेप्ट त म एडभोकेट गर्दिनँ होइन, किनकि मान्छे अलरेडी सेल्फिस छन्।
ओके, या,
सेल्फिस व्यक्तिहरूले I should be selfish भन्छन् भने उहाँहरूले एउटा राम्रो रिजन पाउँछन् सेल्फ सेन्ट्रिक भइराख्न, र हामीलाई सेल्फलेसनेसको आवश्यकता पनि छ। त्यो भन्दै गर्दाखेरि सेल्फिसनेसको केही ब्युटी पनि छ।
दुइटैको आवश्यकता छ अफकोर्स।
ब्यालेन्समा लग्नुभयो भने हरेक कुरा ब्युटिफुल देखिन्छ। एक्सट्रिममा जानुभयो भने त्यो कुराहरूको साइड एङ्गल हामीहरू बढी डिस्कभर गर्न सक्छौँ। सो मान्छे आफैमा सेल्फ सेन्ट्रिक प्राणी हो।
हजुर, हो,
सायद लगभग हरेक एनिमल्सहरू, लिभिङ बिङ्सहरूमा सेल्फ इन्ट्रेस्ट बढी हाबी छ नै।
यो ट्रेट छ। या,
त्यसलाई धेरै बढाइराख्न आवश्यक छैन। मान्छेले आफूलाई माया गर्न आवश्यक छ, आफूलाई प्रायोरिटी दिन आवश्यक छ। At the same time selfish जोनभन्दा माथि उठेर हेर्न पनि आवश्यक छ।
अवश्य छ। But like what do you say about kids who can't say no because they don't want to be selfish?
नो भन्दाखेरि कसैले बुली गरिरहेको छ, कसैले टर्चर गरिरहेको छ भने कोही बच्चाहरू त सहेर बस्छ नि त, होइन? त्यसलाई चाहिँ अब maybe because they don't want to be selfish, so they don't say no, they don't take action against that oppressor, होइन?
I don't know, खै सेल्फिसले गर्दा हो कि होइन, I don't know. तर नो भन्न सक्दैन भने नो भन्न थाल्नु पऱ्यो। अब आमा बुवालाई नो भनेर आउँछन्, बाहिर चाहिँ अब हेपाइ खपिरहेको हुन्छन् कतिजना, त्यो कन्फिडेन्स लो भएर पनि हो। अब यो सानसानो स्किल हो, स्कुलबाट पनि सिक्ने हो, कलेजबाट सिक्ने हो, राम्रो साथीभाइहरूबाट सिक्ने हो। कुनै पनि कुरा गाह्रो हुन्छ भने त्यसलाई सजिलो बनाइकन सजिलो स्टेपबाट त्यो थाल्ने गर्न थाल्ने हो। नो पनि भन्नुपर्छ, यस पनि भन्नुपर्छ, अति नै धेरै नो यस दुवै भन्नुहुन्न। सो ब्यालेन्समा लग्ने हो यो कुरा पनि।
It depends on situations.
Depends on situation of course.
अब सरलाई चाहिँ अब पर्सुएसन भर्सेस म्यानिपुलेसनलाई how do you balance भन्दा पनि how do you see this भनौँ न, पर्सुएसन भर्सेस म्यानिपुलेसनको difference in sales, in training है। किनकि कोही मान्छेहरूले त लाइक अब दुनियाँमा खतरा सेल्सम्यानहरू चाहिँ they say in a way they advocate to be manipulative in a way क्या। They don't talk that directly manipulative, म्यानिपुलेसनमा छिर्छ तिनीहरूको उहाँहरूको।
अनि म्यानिपुलेसन एउटा के अरे पर्सुएसन एउटा, Persuasion भने चाहिँ म्यानिपुलेसनलाई डिफाइन गर्ने एउटा ब्युटिफुल वर्ड हो।
And manipulation, yeah.
मेरो बुझाइमा अर्थ सिमिलर हो, तर दुईवटा क्याटेगोराइजेसन गर्दैछौँ हामीले। एउटा क्याटेगोराइजेसनले कन्भिन्स गर्ने, पर्सुएड गर्ने भन्छ, अर्को क्याटेगोराइजेसनले म्यानिपुलेसन भनेर भन्छ। एउटाले पोजिटिभ साइड देखाउँछ, अर्कोले त्यो शब्दकै कारणले गर्दा नेगेटिभ ट्रेट देखाउँछ। तर लगभग यो दुवै विधाले गर्ने भनेको एउटा व्यक्तिलाई कुनै पनि कुरामा कन्भिन्स गराउने हो, उसको सोचाइलाई एउटा बाटोमा हिँडाउने हो। अब त्यतिखेर तपाईँको अब्जेक्टिभ आफू केन्द्रित छ भने त्यसलाई म्यानिपुलेसन भन्न मिल्यो। अब्जेक्टिभ त्यो व्यक्तिप्रति छ भने सायद त्यसलाई बढी हामी कन्भिन्स गर्ने, पर्सुएड गर्ने क्याटेगोरीमा राख्न पनि मिल्ला। तर त्यो भन्दै गर्दा कन्भिन्स गर्नु, पर्सुएड गर्नु आफैमा म्यानिपुलेसनको पाटो पनि हो। It is just like one is comparatively a beautiful word, the next one is a bad word. That's it. But I think the meaning is all about एउटा व्यक्तिको सोचाइलाई आफूले सोचेको सोचाइतिर लग्न सक्नु is what convincing, persuasion or manipulation is.
Yeah. त्यो कुन रिजल्ट्स ल्याउन खोजिरहेको छ? सपोज कसैले मैले पर्सुएसन गरेँ भने it is a win win जस्तो भयो होला, होइन? म्यानिपुलेसन गऱ्यो भने चाहिँ I win you lose जस्तो भयो होला, होइन?
जो मान्छेलाई म्यानिपुलेट गर्नुपर्ने छ नि, जो मान्छेको गोल अरूलाई म्यानिपुलेट गरौँ भन्ने छ, उसले म्यानिपुलेट गऱ्यो भने ऊ दङ्ग परिसक्यो क्या। उसले साइडमा गएर भन्छ, ए त्यसलाई त मैले आज मुर्गा बनाइदिएँ, त्यसलाई गरिदिएँ नि, मैले त यतिमा बेच्दिएँ नि, ए क्या यार गर्ने भने यस्तो भनेर भन्छ। हेर्नुहोस्, त्यसले गर्दा उसलाई त अब विन विनको मतलब पनि हुन्न, उसलाई त जिते जस्तै लाग्ने हो, आफूले जिते जस्तो लाग्ने हो।
सो यो चाहिँ कहाँबाट आएर त? This comes from sick mentality हो कि कताबाट होला? Just human, उसकै nature, उसकै नेचर।
This comes from human mentality. धेरै मान्छेहरू, मैले अघि भने जस्तै धेरै मान्छेहरूमा सेल्फ इन्ट्रेस्ट बढी हाबी हुन्छ र उहाँहरू मान्छेलाई आफ्नो फाइदाको लागि म्यानिपुलेट गर्न खोज्छन्। संसारभरि नै यो ट्रेन्ड छ नि।
Yeah.
एडभर्टिजमेन्ट्सहरूले के गर्न खोजिरहेछ, धोनीले एउटा बाइकको एड गर्नु भनेको के हो? कन्भिन्स भन्नुहोस्, पर्सुएड भन्नुहोस्, म्यानिपुलेट भन्नुहोस्, धोनीलाई मन पराउने मान्छेहरूले त्यो बाइक मन पराओस् भने हो नि त नि।
Okay.
सोचाइलाई एउटा बिन्दुमा डेभिएट गर्न खोजेको हो नि त नि। पुरै बिजनेस चाहिँ त्यसरी चलाएको छ नि, केही केही बिजनेसहरू बाहेक होइन त। हरेक एडभर्टिजमेन्टले पोजिटिभली इन्फ्लुएन्स गर्न खोजेको छ, मान्छेको दिमागलाई एउटा डिरेक्सनमा लग्न खोजेको छ। जति पनि होर्डिङ बोर्डहरू देख्नुहुन्छ, ठुल्ठुलो अक्षरमा देख्नुहुन्छ, लोगोहरू देख्नुहुन्छ, एउटा सर्टेन डिरेक्सनमा तपाईँको सोचाइलाई लग्न खोज्या हो नि त, हामी दामी छौँ भन्न खोज्या हो नि त। र म्याक्सिमम् एडभर्टिजमेन्टले के गरिरहेछ त, आफ्नो प्रोडक्ट या सर्भिस जुन लेभलमा हो त्योभन्दा बढी छौँ है हामी भनेर एम्प्लिफाई र ग्लोरिफाई गरेर आएको छ होइन त।
Too much overhyping themselves.
Yeah so मलाई लाग्छ यसको लागि पनि एउटा टर्निङ पोइन्ट आउँछ, जब एथिक्स पनि अलिकति काम गर्न थाल्छ बढी होइन, सायद जब बिजनेस एथिक्सहरू बढी डोमिनेट हुन थाल्छ त्यो पोइन्टपछि मेरो विचारमा this things are going to be silenced.
Yeah.
अनि त्यो टाइम आउँछ पनि जस्तो लाग्छ मलाई भविष्यमा, जब मान्छेसँग मान्छेहरूलाई चाहिने जतिको रिसोर्स भइसक्छ नि। I think त्यो टाइममा धेरै पर्सुएसिभ, म्यानिपुलेटिभ एडभर्टिजमेन्ट गरिराख्ने टेन्डेन्सी घटिसक्छ भन्ने मेरो प्रेडिक्सन हो।
Okay, त्यो समय चाहिँ what do you see in the future in this regard? Yeah.
या यो खालको टर्न आउँछ अहिले,
त्यो चाहिँ एबन्डेन्स भएर एउटा सबै मान्छेमा एउटा एबन्डेन्स अफ वेल्थ, एउटा रिसोर्सेस भएर चाहिँ लाइक
एक लेभलको या आइसकेपछि चाहिँ मेरो विचारमा बिजनेस हाउसेसहरूमा एथिक्सको लेभल अलिकति बढी आउन थाल्छ जस्तो लाग्छ।
Okay.
त्यो कुनै न कुनै रूपमा त्यतातिर टर्निङ लिनुपर्ने हुन्छ बिजनेसको साइकल। अहिले त एउटा एकदमै एथिकल मान्छे पनि जो बिजनेसलाई प्रोपोगेन्डा बनाउन चाहन्न, म्यानिपुलेटिभ टुल बनाउन चाहन्न होइन, त्यो खालको व्यक्ति पनि यो कम्पिटेटिभ वर्ल्ड भएको कारणले गर्दा the person has to use those tools and techniques.
Yeah, he has to. Yeah. हो नि।
Elon मस्कले एकचोटि भन्नुहुन्थ्यो, एआईले बेफाइदा गर्नेवाला छ, तर यदि अरू कम्पनीहरूले एआईमा हाम फालिहाले, सबैलाई ओपनली अलाउ भइहाल्यो भने मैले पनि जानै पर्ने हुन्छ यो फिल्डमा।
हो नि।
I like the way he said it, किनकि उहाँको हिसाबले, I don't know that, तर उहाँको कुरा चाहिँ के हो भन्दाखेरि सबले गर्यो भने अब म पर हट्न सक्दैन, म पनि हाम फाल्नुपर्ने हुन्छ, तर म सुरुमै हाम फाल्छु भन्ने होइन, because I don't wanna get into that path.
He is a very honest guy.
So अहिले माहौलै त्यही किसिमको छ, तर भविष्यमा त्यो माहौल चेन्ज हुन्छ।
अब कलियुग भन्न सकिन्छ होला, कलियुगको like everybody has to follow the rules of the world एक किसिमले।
I don't know, मैले बुझाएको छैन what Kaliyug is, so I cannot have opinion on that.
आमामा, तपाईँको like some dark psychology secrets that you observe and use भन्न सकिन्छ in the regard of persuasion and persuasion भनौँ न, that some secrets levers you use in a way भन्न सकिन्छ भने?
कस्तो खालको secrets?
Like some pain points, like how to persuade people, how to sell, how to lead, how to सेलमा भनौँ न, सेलिङको ट्याक्टिक्स भनौँ न तपाईँको उसो भए in another way.
I think to be honest, मेरो विचारमा कुनै पनि कुरा सेल गर्ने हो भने त्यो मान्छेलाई यो कुराको आवश्यकता छ कि छैन भन्ने कुरामा बढी विचार पुर्याउनुपर्छ। आवश्यकता दुईवटा लेभलको हुनसक्छ। एउटा त्यो व्यक्तिलाई थाहा छ उसलाई यो कुराको आवश्यकता छ, अर्को त्यो व्यक्तिलाई थाहा नै छैन त्यो व्यक्तिलाई यो कुराको आवश्यकता छ। त्यतिखेर चाहिँ you can try to raise curiosity in that person, त्यतिखेर you can advocate about this service and product. तर जुन कुरा त्यो व्यक्तिको लागि एप्लिकेबल छैन, त्यति बेनिफिसियल छैन, त्यतिखेर तपाईँ आफ्नो प्रोडक्ट ओभर हाइप गर्नुहुन्छ भनेपछि I don't think that is a very good pathway to move into. So I think sell गर्ने एउटा तरिका भने चाहिँ त्यो मान्छेलाई आवश्यकता छ कि छैन यो दुईवटा लेभलमा भन्ने कुरा डिस्कभर गर्ने, अनि बल्ल तपाईँ सेलको बाटोमा हिँड्ने। I think that's the rightest way.
Yeah, okay.
Honesty is the best policy भन्छ नि, तर honesty is the best policy आफैमा कम्प्लिट एन्सर होइन।
Yeah,
Honesty can be presented in a very beautiful way and that can be a very good policy for you.
that's a good thing. Yeah,
I think that's the right pathway. तपाईँले ओभर हाइप पनि गर्ने होइन, भन्दै गर्दाखेरि
you are.
एकदमै र लेभलमा अनेस्टीलाई राखिदिने पनि होइन, अनेस्टीलाई Beautiful वेमा प्रेजेन्ट गरिदिने, ताकि तपाईँको ब्रान्डिङ पनि भइरहेको होस् र तपाईँले बाउन्ड्रीलाई क्रस गर्नु पनि नपरोस्।
Yeah.
जस्तो I don't wanna say कि मेरो प्रोग्रामबाट your life is gonna change अहिले आइकन। पहिला पहिला त्यस्तो खालको स्लोगनहरू राखिन्थ्यो, अहिले पनि अर्गनाइजरहरूले राख्न चाहन्छन्, तर I don't wanna say कि everybody's life is gonna change, किन मलाई थाहा पनि छैन कि यो लाइफ चेन्ज हुनु भने भनेर। तर थट्स चेन्ज हुनसक्छ, पर्सपेक्टिभ चेन्ज हुनसक्छ, इमोसनल प्याटर्न्सहरू चेन्ज हुनसक्छ, जसको कारणले गर्दा हाम्रो प्रोग्राममा आइसकेपछि मान्छेले केही नयाँ डिसिसन बनाउन सक्छ, र त्यो नयाँ डिसिसनको कारणले गर्दा त्यो व्यक्तिको धेरै कुरा चेन्ज हुनसक्छ। त्यो धेरै कुरालाई हामी लाइफ भन्न सक्छौँ, होइन त? So there are lot of dots to it. तर अहिले आइकन I try to keep myself in the honest ground and present that in a beautiful way, and I think that's the right pathway for many businesses.
Okay, हामी सरको पब्लिक स्पिकिङ सेक्टरतिर, त्यो साइडतिर पनि जाँदैछौँ है। Public speaking is your experience and expertise in a way है। पब्लिक स्पिकिङ, सरको पब्लिक स्पिकिङ कस्तो छ होला बिगिनिङमा? How good were you on stage or good or bad were you on stage initial फेजतिर?
I was bad. Class 3 मा पहिलोपल्ट ट्राई गरेँ, I didn't do it, I quit. Class 6 मा अर्को चाहिँ ट्राई गरेँ, अगाडि गएर किताब खोलेँ, केही पनि बोलेन, फर्केर आएँ। क्लास 7 मा ड्रामामा एउटा पार्ट ल्यायो, तर पब्लिक स्पिकर हिसाबले, थिएट्रिकल हिसाबले, and I did that very well. Class 8 मा I won the competition, 9 मा I won the competition, 10 मा I won the competition. त्यसपछि +2 डेजमा स्मार्ट क्लब जोइन गरिन्थ्यो, I won all the competition. एउटा कम्पिटिसन, एउटा हो क्या मैले नजितेको, सायद एउटा जितेन कि जस्तो लाग्छ मलाई।
ओके, सरको यो पब्लिक स्पिकिङ जर्नीमा टर्निङ पोइन्ट चाहिँ like you're kind of average in the sector, तर तपाईँको कुन चाहिँ पोइन्टदेखि you picked up the momentum in this art भनौँ न, इन this skill भनौँ?
क्लास 3मा म एउटा जोक भन्ने भनेर पार्ट ल्याएको थिएँ स्टेज प्रोग्राममा स्कुलको। क्विट गरेँ मैले लास्ट आवरमा, मेरो पालो आउनुभन्दा 1 मिनट अगाडि। क्लास 6मा अगाडि गएर बोल्नुपर्ने थियो, किताब लिएर गएँ, किताब हेरेँ, पढेन, फर्केर आएँ। So my friends, they laughed, very obvious.
क्लास 7मा ड्रामा कम्पिटिसनमा पार्ट लिएँ। क्लासभित्र I perform very nice.
So what was the change in that from त्यो दुईवटा क्लासमा चाहिँ? What thing in you change or was it just natural progression आयो, तपाईँलाई आफै आयो, केही चेन्ज भयो होला त?
Preparation with some boost, psychological boost भएको थियो त्यो पोइन्टसम्म जस्तो लाग्छ।
Yeah.
क्लास 8मा, 9मा, 10मा पब्लिक स्पिकिङ कम्पिटिसन जितियो। त्यसपछि स्मार्ट क्लब मैले जोइन गरेँ। त्यहाँ सायद एकचोटि म सेकेन्ड भयो जस्तो लाग्छ मैले रिकल गरेसम्म। अनि 12 पछि I was actively involved in awareness campaigns and interacting with students of different kinds. So
यो in this sector, how can an average normal person or student learn this skill fastest? केही प्र्याक्टिकल तरिकामा भन्दाखेरि तपाईँले?
पहिलो आफ्नो स्ट्रेन्थको बाटो रोज्नुहोस्। प्रभातको अहिले पनि स्ट्रेन्थ भनेको नेपाली ल्याङ्ग्वेज हो।
Yeah.
तपाईँको स्ट्रेन्थको बाटो रोज्नुहोस्, नेपालीमा बढी बोल्नुहोस्।
Okay.
त्यो भयो भने तपाईँले राम्रो छाप छोड्नुहुन्छ। तपाईँले अङ्ग्रेजी बोल्नुभयो, ग्रामेटिकल एरर भयो भने मान्छेले क्रिटिसाइज गरिदिन्छन्। फर्स्ट आफ्नो स्ट्रेन्थको बाटोमा हिँड्नुहोस्। तपाईँको बोल्ने स्टाइल के हो, त्यो स्टाइललाई तपाईँको स्ट्रेन्थले ब्याकअप दिनु पऱ्यो। त्यो बाटोमा तपाईँले हिँड्नुभयो भने तपाईँ faster you can cross your limitations. Find a better mentor. Camera लिनुहोस्, क्यामरामा बोल्नुहोस्, रेकर्ड गर्नुहोस्, सुन्नुहोस्, आफूलाई फिडब्याक दिनुहोस्, फेरि त्यही कुरा रेकर्ड गर्नुहोस्। यो स्टेपले हेल्प गर्छ।
सरको पब्लिक स्पिकिङ इन्सपायर्स पर्सनालिटिजहरू कोही होलान्? Who inspires you in this realm?
धेरै हुन्छन् जसले पनि जुन मोमेन्टमा इन्सपायर गर्न पायो, जहाँबाट पनि इन्सपिरेसन लिन सक्यो। कोही पनि कुनै पनि कुरा तपाईँभन्दा बेटर छ र तपाईँसँग त्यो क्वालिटी छैन भने, तपाईँ ओपन माइन्डेड हुनुहुन्छ भने you can be inspired. So back and forth त टिकटकको कुनै पनि भिडियोले इन्सपिरेसन दिएर आउँछ। व्यक्ति विशेष हेर्नु पर्दा चाहिँ I think Tony Robbins I consider to be the legend of this field.
Yeah. Tony Robbins, I watched his seminars. He is उहाँको पावर पनि एकदम छ, personality, energy it's good. Yeah.
Yeah, it's nice.
Normally अब I also spoken for 10-20 मिनटसम्म त बोल्छु होइन, it gets kind of physical straining, blood kind of comes out. Physical स्ट्रेनलाई चाहिँ ह्यान्डल गर्नु चाहिँ like what are some of the ways or do you learn it, your body handles it later on?
I don't know. I don't know.
तपाईँ त्यस्तो प्रब्लम आउँदैन?
घाँटी बस्छ धेरै बोलेपछि, जोरले चिच्याएपछि,
And you need time to recover त अफकोर्स चाहियो होला।
केही टाइमपछि रिकभर हुन्छ।
नर्मली एउटा स्टुडेन्ट अर पब्लिक स्पिकरले चाहिँ track of thoughts seamlessly flow गराउन what can they do? What can they?
Nice. I think चिसो पानीले नुहाउने, फ्रेस फिल हुन्छ। फ्रेस फिल भइसकेपछि तपाईँ फ्लो स्टेटमा पुग्ने सम्भावना हुन्छ। तपाईँ फ्लो स्टेटमा भइसकेपछि तपाईँ फ्लो गर्न सक्नुहुन्छ आफ्नो ट्यालेन्टलाई।
Yeah. Normally मैले पब्लिक स्पिकिङ गर्दाखेरि चाहिँ I'm little bit okay. Normally कसैको आँखा हेरेपछि I get kind of conscious. If I don't look it on अदर्सको आँखामा हेरेर भने चाहिँ आई यस्तो फ्लो चाहिँ आउँछ होइन। कसैको आँखामा हेऱ्यो भने चाहिँ कन्सियसनेस एउटा कन्सियस भएपछि like it gets kind of difficult. यसमा केही अब्जर्भेसन छ तपाईँको यो कुरामा चाहिँ?
त्यसको अर्थ कन्फिडेन्स कम रहेछ भन्ने हो। कन्सियस भइसकेपछि तपाईँ अकमकाउनुहुन्छ भनेपछि कन्फिडेन्सले हान्यो नि त नि। सो आफ्नो कन्फिडेन्स बिल्ड गर्नुहोस्, आँखामा हेर्न सक्ने क्यापेसिटी बिल्ड गर्नुहोस्, अनि हेरेर बोल्न थाल्नुहोस्। तर त्यो भन्दै गर्दाखेरि कतिजना व्यक्ति कतिजनाको आँखामा हेर्न सक्दैनन्, and that's fine as well. तर तपाईँ कसैको पनि आँखामा हेर्न सक्नुहुन्न या धेरै व्यक्तिको आँखामा हेर्न सक्नुहुन्न भने के हो त कारण? एकचोटि डिस्कभर गर्नुहोस्। एउटा कारण भनेको ल्याक अफ कन्फिडेन्स हुनसक्छ, अर्को भनेको ल्याक अफ ह्याबिट हुनसक्छ। ल्याक अफ ह्याबिट हो भने सजिलै चेन्ज हुनसक्छ। ल्याक अफ कन्फिडेन्सले गर्दा तपाईँ आँखा हेर्न सक्नुहुन्न भने कन्फिडेन्समा वर्कआउट गर्नुपर्छ र धेरै हुन्छन् तरिकाहरू।
लाइक सरको सेमिनार म यस्टरडे आएको थिएँ, it was in Nepal Army department. You're like clapping, त्यो क्ल्यापिङ गर्ने it was a good strategy to energize up होइन होला होइन? क्ल्याप गर्ने it was a good strategy to yeah
या Nepal investigation department yeah multiple हो। उहाँहरूलाई फ्रेस बनाउने पनि हो, उहाँहरूको फोकसलाई तान्ने पनि हो, उहाँहरूलाई कम्फर्टमा ल्याउने पनि हो, उहाँहरूले ल है सुरु गरौँ है, सुरु हुँदैछ है भन्ने एउटा सेन्स दिनु पनि हो।
mic.
मल्टिपल अब्जेक्टिभ हो।
सरको माइन्ड स्टेजमा चाहिँ माइन्डसेट कस्तो होला त? What do think normally? अब कोही I had talk with Sanskriti Acharya, she was in a way contender for World Championship of Public Speaking, and उहाँले भन्नुभएको थियो कि when you get on the stage, you are the best. यो अरूलाई केही थाहा छैन, मलाई मात्रै सबै कुरो थाहा छ जस्तो त्यो know it all attitude she was saying in a way है।
Talking about, yeah.
यस्तो माइन्डसेट तपाईँको के होला स्टेजमा जाँदाखेरि?
म त्यो माइन्डसेट कहिले राख्दैन साथी। मेरो लागि त्यो माइन्डसेट ठिक होइन, किनकि म चाहिँ स्टेजमा जाँदा I truly respect almost all the audiences, not everyone.
सरको के हुन्छ होला?
कोही कोही चाहिँ they are like pain in ass. अनि न त धेरै अडियन्सलाई म रेस्पेक्ट कस्तो हिसाबले पनि गर्छु कि they are somebody, they are something, they are valuable, they are precious. अनि म स्टेजमा छु भन्दैमा म उनीहरूभन्दा राम्रो हो भन्ने होइन भन्ने कुरा चाहिँ म आफूलाई क्लियरली याद दिलाउँछु। र मैले यो याद दिलाउनु पनि पर्दैन, किनकि मलाई थाहा छ यो कुरा। अनि यसले कुन रूपमा मलाई हेल्प गर्छ भन्दाखेरि म अटोमेटिकली आफ्नो अडियन्सेसलाई धेरै जसो एकदमै रेस्पेक्ट गर्न थाल्छु र म उहाँहरूलाई एक्नोलेज गर्छु। र त्यो फ्लोमा मैले ट्रेनिङ प्रोग्राम अगाडि लग्दाखेरि चाहिँ it becomes really effective. Versus कहिलेकाहीँ चाहिँ अडियन्सेसहरू अलिक बढी नै अनडिसिप्लिन्ड हुन्छन्, अलिक क्रेजी हुन्छन्, सुन्ने इच्छा नै हुन्न उहाँहरूमा भने त्यो अवस्थामा म बढी स्ट्रिक्ट हुनुपर्ने हुन्छ र म कमान्डर पारा देखाउँछु। तर त्यतिखेर पनि मलाई थाहा हुन्छ कि म उहाँहरूलाई अलिकति पेलिरह होला, डिसिप्लिन माहौलमा मैले उहाँहरूलाई ल्याइरह होला, तर पनि they are the valuable ones and I am here for them and I gotta respect their time. So म कहिले पनि स्टेजमा जाँदा I know it all, I am the one who is better than them भन्दिनँ।
सरको mindset frame कस्तो?
तर या हो, जुन टपिकमा म कुरा गर्दैछु त्यो टपिकमा चाहिँ I have the expertise भन्ने कुरा चाहिँ म आफूलाई याद दिलाउँछु। भन्दै गर्दा अरू व्यक्तिलाई त्यो टपिकमा बढी थाहा हुन सक्छ भन्ने कुराको अवेरनेस पनि म आफूलाई दिन्छु।
So that gives you confidence and एउटा पावर भनौँ न एक किसिमले।
I know I don't need confidence now to be in the stage. That's part of my skill set.
okay, अब हामी माइन्डसेट निडेड टु सक्सिडमा जाउँ होला, होइन? यो सरको what do think is a success oriented mindset भनौँ न इन अ पर्सन, के होला त्यस्तो कुरा गर्दाखेरि?
Growth mindset helps. त्यो भनेको अलि बढी ओपन हुने, आफ्नो स्किल सेटलाई इम्प्रुभ गर्नको लागि विलिङनेस हुने, चाहिने फिडब्याक आफूमा इन्टिग्रेट गराउन सक्ने ओपननेस हुने, इम्प्रुभमेन्ट ल्याउन सक्ने विलिङनेस हुने र निरन्तर रूपमा कन्सिस्टेन्टली इम्प्रुभ पनि गर्ने, अनि एट the same time रेजिस्टेन्सहरूलाई properly handle गर्न सक्ने क्यापेसिटी हुने, जसको अर्थ रिजेक्सन प्रोपरली ह्यान्डल गर्न सक्ने, फेलियर्ससँग प्रोपरली फाइट गर्न सक्ने, फेलियर्स हुँदा पनि सक्सेसलाई हेरिकन अगाडि बढ्न सक्ने र अरूसँग कम्पेयर गरेर मात्रै होइन, प्योरली आफ्नो इमेजिनेसनलाई फलो गर्न पनि सक्ने र व्यक्तिको राम्रो पक्ष र नराम्रो पक्ष दुवैबाट सिक्न पनि सक्ने। यो सबै ट्रेटहरू, एउटा ट्रेट मात्रै राम्रो छ भने पनि त्यो मान्छे आउटस्ट्यान्डिङ हुनसक्छ। तर generally success requires you to be good about a number of things. त्यो ब्यालेन्सले तपाईँलाई कन्सिस्टेन्टली सफल बनाउने हो। तपाईँ एउटा कुरामा हाइली ट्यालेन्टेड हुनुहुन्छ, तपाईँ अक्षय कुमार भइदिनु होला, एउटा फिल्ममा उहाँले बब्बाल गर्नुभयो, भाइरल हुनुभयो। तपाईँसँग मल्टिपल क्वालिटिजहरू छ भने तपाईँ शाहरुख खान बन्न सक्नुहुन्छ। भने तपाईँ over the period of time तपाईँ सफलता हासिल गर्दै जान सक्ने क्यापेसिटी तपाईँमा हुनसक्छ र लाइफले तपाईँलाई कन्सिस्टेन्टली रिवार्ड पनि गर्न सक्छ if you have a number of qualities and you can take together those qualities.
होइन, सरलाई यो पर्सनल डेभलपमेन्ट एउटा सेमिनार, एउटा मोटिभेसन स्पिच हेरेपछि people get kind of fired up, होइन? बट त्यो एउटा मोटिभेसन चाहिँ this doesn't last long. त्यो मोटिभेसनलाई चाहिँ एउटा डिसिप्लिन एक्सन, डिसिप्लिन सस्टेन एक्सनमा चाहिँ कन्भर्ट गर्न चाहिँ के गर्न सकिन्छ होला? मोटिभेसन टु डिसिप्लिन भनौँ न एउटा journey, what helps in that?
एउटा त मैले हिजो पनि आफ्नो प्रोग्राममा भनेको थिएँ, if there is anything that you can find for lesser cost, plus that is useful for you, does not have negative consequences भने त्यो कुरालाई तपाईँले रिपिट मोडमा राखेको राम्रो। फर इक्जाम्पल, बिहान नुहाउँदा तपाईँ फ्रेस फिल गर्नुहुन्छ भने कति दिन नुहाउने? डेली नुहाउने।
Every
खाना खायो भने तपाईँको पेट भरिन्छ होइन, अनि त्यति महँगो पनि छैन, कति दिन खाने? डेली खाने। सास फेरेपछि तपाईँको सर्भाइभल भइरहेछ, फ्रीमा भइरहेछ भने कतिको फेर्ने? फेरि राख्ने। यदि मोटिभेसन तपाईँले पाउँदा that is helping you, त्यति महँगो छैन भने तपाईँको रिसोर्सले ह्यान्डल गर्न सक्छ, बेफाइदा छैन भने कतिको मोटिभेसन लिने? डेली लिने, किन नलिने? किन एकचोटि पाएपछि लाइफ लङ टिक्नु पऱ्यो?
Yeah, good, good.
तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड त लाइफ लङ टिकिरहेको छैन, तपाईँको शरीर तपाईँको लाइफ लङ टिकिरहेको छैन, तपाईँको कपाल लाइफ लङ टिकिरहेको छैन, तपाईँको गुड हेल्थ लाइफ लङ टिकिरहेको छैन, तपाईँको ह्याप्पिनेस न तपाईँको स्याडनेस, न तपाईँको नलेज, न तपाईँको कुनै प्र्याक्टिस, यो सबै कुराको यदि एक्सपायरी डेट छ भने तपाईँलाई मोटिभेसन चाहिँ लाइफ लङ किन चाहियो? I don't understand this.
Yeah.
Zig जिग्लरले भन्नुहुन्थ्यो, you gotta take it daily. Motivation is just like taking bath, you gotta take it daily, and that makes sense. So I think it is fine to be consistently motivated with anything that helps you to be motivated. Temporary motivation कुन कुराले दिन्छ? गुड म्युजिकले दिन्छ, गुड मुभीले दिन्छ, राम्रो सङ्गतले दिन्छ, राम्रो कन्भर्सेसनले दिन्छ, फ्रेस हावाले देला, जिम गएपछि पाउनु होला, मेडिटेसन योग गरेपछि पाउनु होला, कसैको टेप, कसैको आवाज, कसैको सेमिनार सुनेपछि पाउनु होला, रिट्रिटमा गएपछि पाउनु होला, नेचर वाक गरेपछि पाउनु होला, आकाशमा हेरेर टोलाएपछि पाउनु होला। I don't know what makes you fresh, what gives you comfort, but यो सबै कुराले हेल्प गर्न सक्छ र जुन पनि कुराले हेल्प गर्छ, you do that, keep that in repeat mode. अब आयो क्वेसन, कसरी मोटिभेसनलाई डिसिप्लिन बनाउने? डिसिप्लिन भनेको के हो? What do you think, what is discipline?
Set of consistent actions for a goal भनौँ।
And then what is habit त नि? That's habit.
Yeah.
कुनै पनि एउटा कुरा रिपिट मोडमा तपाईँले गर्दै हुनुहुन्छ भने that becomes habit. What is discipline?
ह्याबिटलाई एउटा सञ्चालन गर्ने भनौँ न, ह्याबिटलाई।
Habit भनेको यस्तो कुरा हो जसलाई सञ्चालन गर्नु पर्दैन।
Okay.
You do that because you take that action because that's habit. Habit भनेको के हो? कुनै कुरा तपाईँको ह्याबिट छैन भने तपाईँले सोच्नुपर्छ त्यो कुरा गरौँ कि नगरौँ, डिसाइड गर्नुहुन्छ अनि त्यो एक्सन लिनुहुन्छ। ह्याबिट भएपछि तपाईँले सोचिराख्नु पर्दैन, you automatically do it. That is what makes it a habit. भने what is discipline?
अब सरलाई सोध्नु पर्यो मैले मेरो डेफिनेसन भने।
सो हामी सोच्छौँ कि कुनै पनि कुरा कन्सिस्टेन्टली गर्ने हो भने that is discipline. मेरो विचारमा कुनै पनि डिफिकल्टी तपाईँले कन्सिस्टेन्टली फेस गर्ने हो भने that is discipline. जब त्यो कुरा कम्फर्ट भइसक्यो नि, that is a habit now. त्यसमा डिसिप्लिन चाहिएन। कुनै पनि काम तपाईँलाई डिफिकल्ट छ तर तपाईँ कन्सिस्टेन्टली गर्दै हुनुहुन्छ, बुझ्नुभयो नि?
It's like upward journey हो क्या।
यस, अपर जर्नी। या त भनौँ न, बिहान उठ्न तपाईँको लागि डिफिकल्ट छ, उठ्दै हुनुहुन्छ, अप्पर छैन है, 6 बजे नै उठ्नु छ, 10 दिन 6 बजे उठ्नुभयो, अझै पनि डिफिकल्ट छ भने तपाईँ डिसिप्लिनमा हो कि, किनकि तपाईँ आफूलाई पुस गर्दै हुनुहुन्छ। ह्याबिटमा तपाईँ आफूलाई पुस गर्नुहुन्न, अटोमेटिकली हुन्छ। सो कतिजना जिम जाने व्यक्ति भन्छन् कि म जिम गएको 3 वर्ष भइसक्यो, I'm discipline. That's a habit, dude. Going to the gym has become a habit for you. तपाईँ जिम जानु भएन भने तपाईँलाई निन्द्रा लाग्दैन या तपाईँलाई छटपट फिल हुन्छ, तपाईँलाई ओहो के नगरे के नगरे जस्तो लाग्ला। That's a habit. Discipline is त्यही कुरा जबसम्म डिफिकल्टी छ तबसम्म तपाईँले रिपिट गर्न सक्नु कन्सिस्टेन्टली, that is discipline. त्यही भएर discipline is powerful. How you do that? Let's say तपाईँको माइन्डसेटले हेल्प गर्छ। कुन माइन्डसेटले? म आफूलाई पुस गर्छु भन्ने माइन्डसेटले, म गिभअप गर्दैन भन्ने माइन्डसेटले, म हिजो गरेको कुरा आज छोड्दैन भन्ने माइन्डसेटले।
नर्मली हाम्रो माइन्डसेटको कुरा गर्दाखेरि when we wake up, कोही नै कति मान्छेलाई चाहिँ मर्निङ ग्लुम भन्ने हुन्छ, like they get kind of depressed for few minutes or few some while. Like सरको like do habit or do just get fired up, pumped up to for the day भन्दा?
I am generally lowest when I wake up.
Okay.
म चाहिँ energetic over the period of time, दिउँसो हुन्छ नि, बिहानबाट दिउँसो साँझ राति बढ्दै जाने हो। सो कहिले म 1 बजे mess पढाएर आउँछु, कहिले 2 बजे मेस पढाएर आउँछु होला, कहिले 11 बजे मेस पढाएर आउँछु होला, कहिले 8 बजे वर्क मोड अन भएर आउँछ, कहिले साँझ 7 बजे दिन सुरु भएर आउँछ, कहिले बिहान 11-12 बजे दिन सुरु भएर आउँछ।
Kind of like my, yeah.
सो मेरो चाहिँ ओभर टाइम एनर्जी बढ्दै जाने खालको छ। And generally I love when I'm giving seminar in the evening time or at the night time.
सरको स्लिप स्केड्युल कस्तो होला लाइक नर्मली कति समय? Okay.
Depends. कुनै टाइममा म बिहान 3:30 बजे उठ्थेँ, एकचोटि म 4 बजे उठेँ।
Yeah.
युएसबाट नेपाल आएपछि बिहानै 4 बजे निन्द्रा खुल्थ्यो for couple of months.
Yeah.
Generally 8 बजे उठ्ने गरेको छु। जेनरली अहिलेको समयमा, जेनरली होइन, अहिलेको समयमा at this point, at this given moment सायद आज राति म 2 बजे सुत्छु होला, 1देखि 2 बजेको बिचमा।
Yeah.
I try to complete 7 घन्टाको स्लिप एक दिनमा, 6:30देखि 8 घन्टा मेरो प्रायोरिटी हुन्छ, तर I think टाइमिङले 7 घन्टा जति मलाई सुताउँछ।
Okay, सरको लाइफको सम टफ मोमेन्ट्स केही थियो होला and what mindset shift or growth you needed to get through that tough time भनौँ न।
भइरहेको हुन्छ त टफ त, थिङ्स are tough. Tough नभए जस्तो मजा पनि भएन नि।
अहिले के टफ छ होला? Okay,
कति कम्फर्टमा बस्नु होइन, कहिले इमोसनली टफ हुन्छ, कहिले फिजिकली टफ हुन्छ। बिरामी हुँदा फिजिकली टफ हुने हो होइन, सोचे जस्तो नहुँदा इमोसनली टफ हुने हो, ह्यान्डल गर्न नसक्यो भने मेन्टली टफ हुने हो।
yeah.
सो टफनेस नहुने भन्ने कुरा हुँदैन, ह्यान्डल गर्ने तरिका त्यही त हो। वरपरको मान्छेबाट सपोर्ट लिने, आफूलाई जस्तो खालको कार्यले इन्करेज गर्छ त्यो खालको कार्य लिने, त्यो खालको कार्य गर्ने, आफूलाई पुस गर्न ट्राई गर्ने, lot of this things, the same thing that other people do.
Okay, सरको सेमिनारमा हिजो आउँदाखेरि it was like it's a good experience. I got to learn होइन, माइन्डको पावर भन्दाखेरि पनि body has a mind of its own भन्ने कुरा पनि सिक्यो होइन। सरको like what do you think तपाईँको माइन्ड बडी ह्याक्स के होला for seminars or for life in general? Mind body hacks यो फिल्डमा कुरा गर्न सकिन्छ भने
Mind body hacks,
the thing to power up गर्ने या रिफ्रेस हुने या
रिफ्रेस हुने कुरा हेर्नु कसैलाई सिकाउन आवश्यकै छैन।
okay,
मान्छे एलओडी गएर दङ्ग रिफ्रेस भइरहेको छ, नगरकोट गएर दङ्ग रिफ्रेस भइरहेको छ होइन। There are like I mean मान्छेलाई रिफ्रेस त भयो, मान्छे रिफ्रेस त भइरहेछ नि यार। I mean मान्छेको प्रायोरिटी नै रिफ्रेस हुने, प्लेजर लिने छ यार। सो त्यो कुरामा I don't think I'm a good teacher to teach people how to be refreshed.
but they get kind of hangover पनि हुन्छ नि, एलओडी गरेर रातभरि गरेर त्यहाँ नेक्स्ट डे ह्याङओभर हुन्छ लाइक
अनि फेरि रिफ्रेस गराउने एलओडी जान्छन् फेरि साथीहरू, फेरि रिफ्रेस गराउनलाई फेरि अर्को कतै चाहिँ गइहाल्छन् फेरि।
त त्यो लुपमा छिर्यो त नि मान्छेहरू त।
हो या त्यो चाहिँ हुन्छ मान्छेको। म नि गएको छु couple of times I guess, क्लबमा कति एक दुईचोटि गएको होला। मेरो त्यस्तो कप अफ टी भएको छैन अझै।
ओके, अब हामी टुडेज युथ एन्ड सोसाइटीको कुरामा प्रवेश गर्दैछौँ।
गरौँ।
तपाईँले like you have travel to a lot of countries, given seminars, what do think is the big problem of today's youth भनौँ न? धेरै ठाउँमा मल्टिपल लोकेसन्समा युथ्सहरूको कम्प्लेन या आफ्नो आफ्नो लाइफको बारेमा what did they ask about, के कुरो के प्रश्न चाहिँ उनीहरूको कमन जस्तो रह्यो होला युथ प्रब्लम जस्तो कुरामा?
अहिलेको लागि कमन क्वेसन त म के गरौँ आफ्नो लाइफसँग भन्ने नै हुन्छ, किनकि कम्पिटेटिभ वर्ल्ड छ, संसारले तपाईँलाई केही गर्नुपर्छ भन्ने कुरा नै देखाइरहेको छ, अरूको सोसाइटीको एक्सपेक्टेसन पनि हुन्छ, त्यो कारणले गर्दा आफूबाट आफ्नो एक्सपेक्टेसन पनि हुन्छ, अनि लाइफमा केही कुरा मिसिङ छ भन्ने फिल हुन्छ मान्छेलाई, अनि मिसिङ नहुँदा पनि मिसिङ छ भन्ने फिल हुन्छ।
एक्सपेक्टेसन्स, अरूको एक्सपेक्टेसन्स बाँकी छ,
So people are running in the race, अनि त्यो दौरानमा स्वाभाविक रूपमा one of the question that arises is what do I do with my life?
त्यसको उत्तर के होला त? कसरी थाहा पाउन सक्छ नर्मल्ली?
अनि त्यो थाहा पाउने तरिकाहरू छन्, तर I think what do I do with my लाइफको एउटा एन्सर चाहिँ के हो भन्दाखेरि, I mean do what is going to make you the best of yourself in this day or in this week or in this month.
आफ्नै सेल्फ प्रश्न।
आफ्नो bestest physical, mental, emotional स्टेटमा हुने तरिका is probably the best decision you can make in a way that it does not bring much consequences in your life. जस्तो कतिजना मान्छे अल्कोहल लिन्छन् to be in the best state, तर त्यसले कन्सिक्वेन्स पनि ल्याइदिन्छ। कतिजना व्यक्ति अरू किसिमको सब्सटेन्स अब्युज गर्छन्, त्यसले अरू किसिमको कन्सिक्वेन्स पनि ल्याइदिन्छ। So do the things that helps you be in the best state of your life and does not bring negative consequences. I think that's the right thing to be done.
अब नेप्लिज युथहरू they are using भन्दा पनि wasting a lot of their time in TikTok, social media, watching useless things भनौँ नि त होइन। सो एउटा सोसियल मिडियालाई युटिलाइज गर्न सकिने केही वेजहरू के होला तपाईँले देखेअनुसार?
So you can spend your time doing useless things, but don't be a useless person. Be useful to yourself, be useful to your family, be useful to the evolutionary process of life. Anytime useful कुरा गर्नुपर्छ भन्ने पनि छैन। हाम्रो शरीरले त आच्ची गरेर हुन्छ, शरीरको लागि युजलेस भएर होला नि त नि होइन। अब युजलेस कुरामा त हाम्रो शरीरले पनि टाइम दिइरहेको रहेछ। हुन त शरीरबाट फाल्न युज गरे हो, तर पनि we have things that are not useful to us. अनि I don't think it is important कि तपाईँ हरेक मोमेन्ट हरेक सेकेन्डलाई युजफुल बनाउनुहोस्। युजफुल काम किन उसले गरिरहेछ त, किन टिकटक फेसबुकमा झुन्डिरहेछ त, किन it is making you feel nice, giving you a sort of comfort.
But the कम्फर्टले त एकछिन it's not helpful नि त in the long run, in the short run पनि होला।
के हो लङ रनमा हेल्पफुल भने? What is long रनको helpfulness?
Like I have seen people use social medias, watch TikToks अनि जिन्दगी दिनभरि त्यहाँ हेरेपछि they don't have time to do other things, attention spanning घटेछ, they don't watch useful things. अनि को मान्छे हाँसेको
What is useful thing and what is useless thing?
Useful thing भन्दाखेरि which develops your personality power भनौँ न, गुड कोचेस, सेमिनार। अब अनलाइन दुनियाँमै बाँच्नु छ भने त you can watch रजनीशको video, Tony रबिन्सको video, there are other useful things भनौँ, the things that empower your personality भनौँ न। That's my definition.
And why is being happy not as good as empowering yourself? Being happy लाई चाहिँ किन प्रायोरिटी नदिने त हामीले?
Happiness पनि लो लेभल भन्दा पनि there is a mountain to climb of course नै छ त, but if you are happy at a ground level, you be in the ground level in yourself. मैले चाहिँ अर्को कन्सर्नको लागि भनेको।
Yeah. So I think it is good to be happy. तपाईँलाई भिडियो हेरेर पनि you're मस्त, then do it. तर एट the same time बेला बेला हुने प्रोडक्टिभ।
या, प्रोडक्टिभ पनि हुनु पऱ्यो नि त। Yeah.
24 घन्टा या त 12 घन्टा प्रोडक्टिभ हुने रेसमा सबै व्यक्ति दौडिन आवश्यक छैन। कोही कोही व्यक्ति छन् 1600 घन्टा, 16-17 घन्टा बवाल काम गर्ने व्यक्तिलाई हामी इलन मस्क भन्ने भनिरहेछौँ। कतिजना व्यक्ति डाँडा काँडामा दिन रात भारी बोकिरहेका छन्, हार्डवर्क गरिरहेका छन्, त्यो खालका व्यक्तिहरू पनि छन्। So it is good to be progressively productive in your life. It depends on you what sort of person you wanna be. तपाईँको गोल के हो? बवालै गर्नु छ जीवनमा, एम्बिसनको पछाडि नै जानु छ भने त्यही किसिमको इन्गेजमेन्टमा बस्नुहोस्। चिल पनि गर्नु छ, एट the same time करियरलाई पनि राम्रो बनाउनु छ, दुवै कुरालाई ब्यालेन्स लग्नुहोस्। चिल मात्रै गर्नु छ भने चिल मात्रै हुने बाटो खोज्नुहोस्।
So it depends
अब इन्डिभिजुअल्स are different, सबैलाई एउटै बास्केटमा जहिले राख्न सकिन्न पनि। So I think it is fine if people are watching Facebook videos, TikTok videos.
all the time. Okay. That's their choice.
अब अल the time हेरिरहेको छन् भने जिन्दगीभरि अल the time हेरेर जिन्दगी चल्ने पनि वाला छैन। कुनै न कुनै टाइममा they're gonna get the urge to get out of it and then they will get out of it.
Yeah.
याद गर्नुपर्ने कुरा, कुनै पनि किसिमको एडिक्सनले तपाईँलाई क्याप्चर गरिदिन्छ। Do not let that thing control you.
Exactly.
Try your level best to be controller of what you do in your life.
अब हामीले टुडेज युथको माइन्डको कुरा गर्दाखेरि यो सोसाइटल प्रेसर एन्ड अदर्सको एक्सपेक्टेसन्सको प्रेसरले, त्यो प्रेसरको एक्सपेक्टेसन्सहरूको बिचमा चाहिँ आफ्नो कलिङलाई, आफ्नो भोइसलाई चाहिँ कसरी थाहा पाउँछ होला कोही व्यक्तिले? How do you find yourself in this crowd भनौँ न एक किसिमले। सरको what is your view on this?
Why to find yourself?
It's very important लाग्छ मलाई चाहिँ, to know yourself,
के हो त्यो भने, what does it mean by finding yourself?
knowing your identity, your mindset, beliefs, the thing that helps you भनौँ न, आफ्नो आइडेन्टिटी भनौँ न, आफ्नो पहिचान, रियल स्ट्रङ्गेस्ट सेल्फ भनौँ न एक किसिमले।
तपाईँको माइन्डसेट, आइडेन्टिटी थाहा पाउनलाई त 10जना मान्छेलाई सोध्नुहोस् म को हो भनेर।
This differs, yeah.
10जना मान्छेले तपाईँको बारेमा 10वटा जुन कुरा भन्छन्, त्यसमा पनि केही सत्यता हुन्छ त। तपाईँले आफ्नो नजरबाट मात्रै आफूलाई हेर्नुभयो भने त तपाईँले हाफ ट्रुथ मात्रै थाहा पाउने सम्भावना हुन्छ, because you have your own perception about self. अरूको नजरबाट पनि आफूलाई हेर्नुभयो भने तपाईँले केही अरू ट्रुथ पनि पाउन सक्नुहुन्छ, केही फल्स स्टोरी पनि पाउनुहुन्छ। सो आफूले आफूलाई प्रोपरली इभ्यालुएट गर्नको लागि I think you'll have to see yourself from a lot of CCTVs, CC cameras,
Mentors eyes भनौँ न, गुरुजहरूको आइज।
mentors, your parents, your friends, psychologist, therapist, तपाईँ आफू, यो सबै कुराको नजरबाट तपाईँले आफूलाई हेर्दाखेरि आफूलाई बुझ्ने सम्भावना बढी हुनसक्छ।
yeah. अब मलाई भन्दाखेरि चाहिँ लाइक अलिकति एक्सेप्सनल एक्सपर्ट व्यक्तिहरूको चाहिँ advice I think it is helpful, but normally भिडको कुरा सुन्नु भयो भने त लाइक एक्सपर्टको चाहिँ सुन्नुपर्ने जस्तो लाग्छ मलाई कुनै केसमा सपोज।
I agree, एक्सपर्टले राम्रो कुरा भन्छ, कहिलेकाहीँ भिडले पनि सही कुरा भनिदिन्छ।
या,
कहिलेकाहीँ हामी अरूलाई भिड भन्ने क्रममा आफूलाई गुड फिल गराउनलाई मात्रै हामी अरूलाई भिड भन्छौँ या आफूलाई फरक देखाउन खोज्छौँ। धेरै कुरामा हामी झन्डै झन्डै उस्तै हुन्छौँ। एट the same time हामीमा इन्डिभिजुअल डिफ्रेन्सेस पनि हुन्छ। So I think we are just like everybody else and we are unique at the same time. So यो दुवै कुरा मेरो सत्यता हो भन्ने कुरा एउटा व्यक्तिले बुझ्दाखेरि अझै राम्रो हुन्छ।
एउटा इन्डिभिजुअलिटी आफ्नो पनि सेल्फ भयो, अर्को दुनियाँको तरिकाबाट दुनियाँबाट पनि सिक्नु पऱ्यो अफकोर्स। यहाँ आफ्नो आफ्नो कुरा त भइहाल्यो, बट अरू कुरा पनि सुन्न if it's helpful, yeah, we should be open to it.
Of course, yeah, you will be stupid if you're someone who doesn't want to listen to anything.
Yeah.
Your jiddiness can be risky for your life.
For your progress भनौँ न, our progress.
For your life, लाइफमा प्रोग्रेस पनि पऱ्यो।
अब हामी लभ एन्ड रिलेसनसिप्समा जाँदाखेरि what do have to say अब normally on this age, day and age, what do think about the love and relationships conditions of people? Observe गर्दाखेरि what do have to say normally?
Enjoy your life, don't do unhealthy things. Try your level best to avoid unhealthy things and try to enjoy your life.
Yeah. अनि how to go into a good relationship? What are the good things, good parameters to check?
Be a good person, find a good person.
Yeah, that's very simple, right? But it's not easy. Maybe not easy छैन होला।
What is easy in life?
Yeah.
There are things that are easy in life. अनि धेरै यसो सजिलो कुराले रिस्की लाइफ पनि बनाइदिन्छ। Things are tough. अनि त्यसले गर्दा त मान्छे रिलेसनसिपमा धेरै नै चोटपटक पनि पाइरहेको हुन्छ।
So what are they doing wrong to get the चोटपटक, or is it just life and karmic thing?
They are doing हतार
Yeah.
अनि they are trying to have a very good food by just looking at the menu. मेन्युमा हेर्छन्, नयाँ आइटम देख्छन्, यो मिठो होला सोध्छन्, त्यसलाई खान ट्राई गर्छन्, त्यसपछि रियलाइज गर्छन् यो त तितो रहेछ। सो खानु अगाडि यसो एक्जामिन गर्ने, इभ्यालुएट गर्ने, म बायस भएँ कि भन्ने कुरा पनि विचार गर्ने, अनि त्यसपछि बल्ल त्यसलाई अर्डर गर्ने।
नर्मली हेर्दाखेरि चाहिँ like if a guy or girl at this age can't show their partner in like to their family, friends है, I think they are kind of ashamed जस्तो पनि लाग्छ लाइक हेर्दाखेरि।
असेम हुनु नराम्रो हो र
And
नाङ्गे हिँड्ने त बाटोमा।
no, it's not wrong, but it's maybe they have,
If the world does not have shame,
yeah,
people would be walking naked. हामी जे पनि लेखिदिन्थ्यौँ फेसबुकमा, जे पनि भिडियो बनाइदिन्थ्यौँ टिकटकमा, लाज हुन्थेन भने लाजले त बचाएको हुन्छ नि धेरै कुरा, होइन र?
same पनि जरुरत छ। It's helpful also. Yeah.
It is helpful indeed. So हामी ब्याड वर्ड, नेगेटिभ वर्डहरू दिएर गुड कुरालाई पनि नेगेटिभ बनाइदिन्छौँ कहिलेकाहीँ। So I don't think it is good to be shameless, अनि it is not good to be completely captured in shame as well. Balance is the key.
Depends on situation and scenarios.
Of course. Yeah, agreed.
Normally अब यो युएसएमा चाहिँ we're having kind of woke thing भन्ने कुरा हुन्छ नि, people are changing genders, their identities, their sexual identities है। अब टिन्सहरूले माइनर सर्जरिज गरिरहेछ to be some other gender. What do think is a healthy balance in this है, on this gender surgery and woke kind of thing?
कुन कुरामा?
Yeah.
I don't know. So complex topic, अनि यसलाई प्रोपरली स्टडी गर्नुपर्छ साइन्टिफिक लेन्सबाट।
So यत्तिकै जम्प रस इन गर्नु चाहिँ राम्रो नहोला।
It has to be properly examined by human civilization.
Yeah.
I can't give opinion right now. I don't know the answer of it.
Healthy लभमा चाहिँ प्रवेश गर्ने तरिका के होला? What are some layers of love होला? Depths of love, layers of love तपाईँले बुझेअनुसार।
तपाईँको प्रेजेन्ट र फ्युचरलाई हेल्प गर्ने love story can be good for you. हामी लभलाई प्रेजेन्टको च्याप्टरमा मात्रै राखिदिन्छौँ र कतिजना व्यक्तिहरू म्यारेज गर्ने क्रममा चाहिँ लभलाई या त म्यारेजको रिलेसनसिपलाई फ्युचर सेन्ट्रिक मात्रै बनाइदिन्छन्।
Exactly.
धेरै जसो महिलाहरू जब आफ्नो पार्टनर खोजिरहेका हुन्छन् म्यारेजको लागि, they wanna find out the partner that's can help them in their life.
Yeah.
So यस्तो किसिमले हेर्नुहोस् लभलाई, म्यारेजलाई, रिलेसनसिपलाई कि यसले तपाईँको प्रेजेन्टलाई पनि हेल्प गरोस् र फ्युचरलाई पनि हेल्प गरोस्। त्यो दुवै कुराको ब्लेन्ड हुन सक्यो भने एउटा। अर्को सँगै सर्ट ट्रिप भए पनि हाइक गर्नुहोस्, छोटो हाइक, ट्राभल गर्नुहोस्। त्यतिखेर तपाईँले बढी बुझ्नुहुन्छ एउटा व्यक्तिलाई। एउटा व्यक्तिलाई बुझ्ने तरिका भनेको चाहिँ तपाईँलाई त्यो व्यक्तिको बारेमा के लाग्छ भनेर होइन, तपाईँलाई थाहा हुने। तपाईँले त्यो व्यक्तिलाई डिफ्रेन्ट सिचुएसनमा टेस्ट गर्नुपर्छ।
प्रेसर सिचुएसनमा।
प्रेसर सिचुएसनमा, जेलसीको सिचुएसनमा, एङ्गरको सिचुएसनमा, स्ट्रेसफुल सिचुएसनमा, पैसा नभएको सिचुएसनमा, पैसा भएको सिचुएसनमा।
Yeah. So all kind of situation, yeah.
किनकि एउटा व्यक्तिलाई चिन्नको लागि उसलाई तपाईँले डिफ्रेन्ट सिचुएसनमा राख्नु भने ऊ कस्तो कस्तो तरिकाले रियाक्ट गरिरहेछ, त्यो रियाक्सनले चाहिँ त्यो व्यक्तिको बारेमा धेरै कुरा बोल्छ।
Good thing.
उसको शब्दले धेरै कुरा बोल्दैन, तपाईँको अगाडिको बिहेभियरले धेरै कुरा बोल्दैन, उसले लाइफको विभिन्न सिचुएसनमा गर्ने रियाक्सनले धेरै कुरा बोल्छ कि उसको बारेमा।
Yeah, exactly.
सो त्यो रियाक्सन हेरेर आफ्नो दिमागमा थिसिस या कन्क्लुजन ड्र गर्नुहोस्, त्यहाँबाट तपाईँ डिसिसन लिनुहोस् in a way that it helps you for your present and your future.
Yeah, तपाईँले एकदम this is a very unique thing I have heard. It's a very good way है। अब हामी लभ त पऱ्यो होला, सपोज लभ पऱ्यो, but how do you deal with heartbreak and pain for this generation? Yeah, कि कबिर सिंह हुने हो कि like there is a healthy way to get out of that thing?
अनि एउटा ट्रुथ के हो भन्दाखेरि heart, they do get broken and time it does heal.
Yeah.
अनि some people can heal themselves faster in that given time, some people delay it. So time लाग्छ, हिल हुन्छ। त्यो टाइममा तपाईँले आफ्नो लागि क्याटलिस्ट हुनुभयो भने तपाईँ छोटो समयमा आफूलाई हिल र रिकभर गर्न सक्नुहुन्छ। कुनै पनि किसिमको पेन सफरिङको केसमा यो थ्योरी लागु हुन्छ। रिकभरी हुनसक्छ, रिकभरी टाइम लाग्छ, राइट सराउन्डिङ राइट एटमोस्फियर दिनुभयो भने छिटो हुनसक्छ, नत्र डिले हुनसक्छ।
Okay.
Simple truth you gotta remember.
Yeah. अब नर्मली हामीले अडियन्सले कबिर सिंह जस्तो मुभी हेर्दाखेरि त that guy has breakup and he लाइनभरि त्यो टेबलभरि रक्सी हुन्छ and is like drinking like, त्यो त एकदम नराम्रो मेसेज गयो जस्तो लाग्छ नि त मलाई। And this movies are kind of damaging our whole एउटा माइन्ड पनि भनौँ न। त्यो एउटा के मेसेज आयो भने ब्रेकअप भएपछि रक्सी खाने, ब्रेकअप भएपछि हात काट्ने त मुभीबाटै जस्तो लाग्छ, नत्र बच्चाहरूले त कसरी सिक्छ होला त नि नर्मली यो कुरा सोच्दाखेरि मलाई। What do think on this?
मुभिजहरूले सोसाइटीको प्रेजेन्ट सिचुएसनलाई पनि देखाउन खोज्छन् एउटा, अर्को मुभिजहरूले सोसाइटीको अहिलेको सिचुएसनभन्दा वर्स्ट सिचुएसन पनि देखाउन खोज्छन्, कसैले अहिलेको भन्दा बेटर सिचुएसन देखाउन खोज्छन्, कसैले सम्भावना देखाउन खोज्छन्, होइन?
Yeah.
साइफाईबाट होला, कुनै अरू जनरबाट होला।
राम्रो सम्भावना।
So depends on the movies. मुभिजहरूको आफ्नै किसिमको एक्सप्रेसन छ, आफ्नै युनिक युनिक स्टाइल हुन्छ डिफ्रेन्ट मुभिजहरूको, र कसैले पोजिटिभ इम्प्याक्ट पारिदिन्छ, कसैले नराम्रो छाप पनि छोडिदिन्छ। That's the way it is. त्यही हो। या प्लस मान्छेमा पनि भर पर्छ what do get out of that movie. कतिजना व्यक्ति कबिर सिंह हेरेर उहाँको लुक्स, उहाँको फिजिकल एट्रिब्युट या फिजिकल एट्रिब्युट लिन खोज्छन् and that might help, right?
जिम गयो होला, जिम गयो होला।
कतिजना व्यक्ति साइकोलोजिकल एट्रिब्युट लिन खोज्छन् and that might not be healthy.
Yeah.
तपाईँले यदि मुभी डिरेक्सनको पर्सपेक्टिभबाट हेर्नुभयो भने that might be healthy for you. You might be able to learn something out of that movie.
Of course.
So depends on what you focus on. तर हो, एउटा मुभीले पोजिटिभली या नेगेटिभली इन्फ्लुएन्स गर्न सक्छ and that is the way movies are designed to.
हाम्रो माइन्ड पनि they kind of sync with the मुभिजको theme पनि, we get kind of hooked into the movies पनि भन्छ नि त होइन। It we can't help it.
Yeah, we do.
Yeah, specially childrens can't help that hooking भनौँ न, that syncing with the movie.
Yeah.
अब कसै
त्यही भएर त अब बच्चा बच्चीको लागि धेरै कुरा रेस्ट्रिक्टेड गराएको हुन्छ नि त नि,
भूतको फिल्म त हेराउने हुँदैन अफकोर्स।
धेरै कुरा रेस्ट्रिक्टेड गराएको हुन्छ।
Yeah.
18+ त्यही भएर हुन्छ, कतिपय 21+ हुन्छ। त्यही भएर बच्चा बच्चीलाई फेसबुक, सोसियल मिडिया अल्गोरिदमबाट पर राख्न खोजिएको पनि हुन्छ।
ओके, हाम्रो यो सिक्वेन्समा चाहिँ लभ भयो, ब्रेकअप भयो, we kind of feel. अब यसको लागि चाहिँ अन्त्यमा चाहिँ ग्रेटफुल कसरी हुने अथवा what do think is a healthy way to be grateful for whatever happened in love and relationships?
So भर्खरै हामीले बच्चा बच्ची they can be persuaded or manipulated easily or influenced easily भन्यौँ। सँगसँगै कुनै पनि उमेरको व्यक्ति पनि they are likely to be manipulated by some potential influences around them. So यो सबैको कथा हो। सो सकेसम्म क्रिटिकल्ली सोचिकन मात्रै तपाईँले इन्फर्मेसन आफ्नो भित्र सिङ्क गराउँदाखेरि राम्रो हुन्छ। How to be grateful in life. I mean, if you achieve success, you're going to feel grateful about life. And if you meet your expectations, you start feeling grateful about life. If you have a good family life, you start feeling grateful about life. And most importantly, if you start counting the things that you already have in your life, it makes you feel grateful about life. So जब तपाईँ फोकस गर्नुहुन्छ त्यो कुरामा जुन कुरा तपाईँसँग छैन, makes you feel bad. जब तपाईँ फोकस गर्नुहुन्छ त्यो कुरा जुन कुरा तपाईँसँग छ, makes you feel grateful about life. So do this as assignment is ask yourself what are the 20 things that you have in your life. 20वटा कुराहरू के के हो जुन तपाईँको जीवनमा छ।
Yeah.
Think about it and then you realize कि wow, I have like so many things.
We are in paradise. Another Day in Paradise भन्ने गीत छ नि एउटा।
कुन चाहिँ रे?
Another Day in Paradise, Phil Collins।
I don't know.
Okay, so 80s song हो। अब नर्मली अब मैले स्पिरिचुअल एउटा एस्पेक्ट जोड्न खोजेँ। अब there were अब इन्लाइटन बिङ्सहरू थिए जोसँग एउटा फुटी कौडी थिएन होइन, but they had the whole existence, they were enlightened भनौँ न। अब फुटी कौडी नभएको मान्छेले इन्लाइटन भयो भने like we can also be that happy, healthy, grateful even if you don't have that much भन्ने कुरा पनि मैले जोड्न चाहेँ यो ग्रेटफुलनेसको कुरामा चाहिँ।
What is enlightened?
अब त्यो त लाइक it's heightened state भनौँ न, फुलफिलमेन्ट। अब इमोसनली भन्दाखेरि फुलफिलमेन्ट, ग्रेटफुलनेस, लभ म चाहिँ,
Anyone can have love, gratitude and fulfillment.
but it's totally no, but it's totally भनौँ न, totally, totally love, totally enlightened, totally fulfilled, totally satisfied, totally contented.
Are they enlightened? Totally भन्नाले totally satisfied by why they do something in the planet then?
Yeah,
If they are totally satisfied, उहाँहरू किन काम गरिरहेछन्?
to help others भनौँ न, एउटा to help out of heart भनौँ।
Then why they are getting angry at times? Osho was angry at times.
He was intense, yeah.
Sadhguru has been angry at times.
I think it is intensity, not anger भनौँ। Anger भन्दा पनि purified anger भनौँ, intensity.
Anger is anger. Sadhguru has been angry many times.
Yeah.
Rajneesh ओशोलाई जब युएसमा जेलमा पनि राखियो, त्यसपछि उहाँको प्लेनबाट झरेपछिको इन्टरभ्यू हेर्नुहोस्, he looks angry.
I think it is intensity क्या, intensity भन्छु म, that is purified anger.
Intense anger.
अब नर्मली हामीले एङ्गर फिल गर्दाखेरि चाहिँ we can kind of rush of energy feel हुन्छ नि।
तपाईँ राम्रो शब्द दिएर मिनिङ चेन्ज गर्दै हुनुहुन्छ। एङ्गरलाई इन्टेन्सिटी भनेर एङ्गर नहुने होइन नि त नि।
अनि मैले प्युरिफाइड एङ्गरलाई चाहिँ इन्टेन्सिटी भनिन्छ भनेको, मलाई enlightened beings have kind of purified anger भनौँ,
And how do you know they're enlightened?
and that's kind of trust.
And what is enlightened? If you do not know what is enlightenment, then how are you convinced that they are enlightened?
त्यो त ट्रस्ट भनिन्छ या, त्यो ट्रस्ट भनौँ न, like that's trust looking at their whole life,
Trust about what?
their whole life भनौँ न।
त्यो त trust about they being enlightened.
Yeah, trust in their words भनौँ।
Okay. Enlightenment तपाईँको अर्थमा चाहिँ is एउटा यस्तो स्टेट जुन स्टेटमा ऊ कम्प्लिटली फुलफिल भयो लाइफमा।
Yeah, that's part of it, yeah. म एक्सप्लेन त गर्न सक्दिनँ, but in my human terms I am explaining in a way,
Complete fulfillment भनेपछि अब कुनै चाहना छैन
yeah. मोक्ष भन्छ नि,
भनेपछि कम्प्लिट कुनै चाहनै नहुनु is nice.
like they have fulfilled their purpose of being here, living life.
Purpose नै फुलफिल भयो भने त किन के गरिरहेछन् उहाँहरू?
That's kind of a paradox भनौँ न। They are happy with themselves completely, but they also want to help others.
But they are
It is, yeah.
any time happy, then why are they angry at times?
त्यो एङ्गर देखे मात्रै होला बाहिरबाट।
त्यो त हामीले उहाँहरूलाई एकदमै दामी सोचेको कारणले गर्दा हामीले गरेको फल्स इन्टरप्रिटेसन हुने सम्भावना धेरै छ त, because उहाँहरू भिजिबली एङ्ग्री भन्ने त छर्लङ्गै देखिरहेको छ त।
त्यसले
Shiva has been angry, Krishna has been angry, अरू नाम लिनुहोस् न, Sadhguru has been angry.
बट एङ्गर चाहिँ Normally रङ चाहिँ नहोला, because they are purified anger भनौँ न।
के प्युरिफाइड एङ्गर भने फेरि
लाइक उहाँहरूको त energy, it is whole purified and it is like a act to them. They are acting angry more than being angry क्या।
That look like कुनै पनि सिचुएसनमा रियाक्सन दिए जस्तो। अनि त्यो सद्गुरुको केसमा त प्लेन्टी छ, अलिकति क्राउडमा कतिजना व्यक्तिसँग।
या, I ओसोको केसमा पनि मैले दिएको छ, या ओसोको केसमा पनि दिएको छ मैले।
या एक्ज्याक्टली।
या,
सो त्यो सिचुएसनमा अघि हामीले जुन रियाक्सन, त्यो सिचुएसनमा उहाँहरू त रियाक्ट गर्नुभएको छ त angrily. So what is enlightenment then?
अब एङ्गर चाहिँ प्युरिफाइड एङ्गर भन्छ, like we're having kind of difficult connecting.
अन्त अब Fulfilment भन्नुभयो तपाईँले, के हो त भनेपछि फुलफिलमेन्ट भनेपछि इच्छा नहुनु ठिक हो त?
It's full इच्छा नहुनु भन्दा इच्छा पूर्ति भनेको like they are fulfilled, they have completed life भनौँ न, they have gotten everything out of life, life is they have won at life भनौँ न। लाइक न बेसिकली भन्दाखेरि यो सबै पोजिटिभ इमोसन्स हुन्छ नि, that's they have all of it at the max भनौँ न।
You know, one of the way of getting positive emotion is having delusion. Illusion gives you most of the happiness. Oh, substance abuse makes you happy.
That मतलब धेरै लास्ट गर्दैन, बट लास्ट गर्दैन, फेरि few days, weeks.
I just wanted to ask. Yeah, few days, weeks, yeah.
Okay, yeah.
So, मैले तपाईँलाई क्वेसन निरन्तर रूपमा सोधेको चाहिँ कारण चाहिँ मैले अघि भने चाहिँ हामी शब्दमा रमाइदिन्छौँ, शब्दको अर्थ थाहा नपाएर पनि।
ओके, भन्नु।
अनि कतिपय शब्दको अर्थ हाम्रो दिमागले कम्प्रिहेन्ड गर्न सक्दैन, तर पनि त्यो शब्द नै ट्रुथ हो भनेर हामी मानिदिन्छौँ। तर त्यतिखेर हामीलाई लाग्छ कि हाम्रो एक्सप्लोरेसन भइरहेछ, तर त्यो शब्दले फुल स्टप गराइदिएछ। धेरै व्यक्ति जो यो इन्लाइटनमेन्टको शब्द युज गर्छन्, उहाँहरूले भन्ने यही किसिमको उत्तर नै हो, तर उहाँहरूलाई थाहा छैन पनि, अनि उहाँहरूले भन्ने पनि यो मलाई थाहा छैन र थाहा पाउन हामी सक्दैनौँ भने युज किन गरेर यार?
शब्द
के कुरा तपाईँ डिफाइन गरेर हो त्यो कुरा युज गरेर? त्यो लास्ट डेस्टिनेसन भन्दै हुन्छ, तर लास्ट डेस्टिनेसनै थाहा छैन
त नर्मली हाम्रो वर्ड्सको
भन्दा त्यो त क्वेसन मार्क हो नि त। त्यसो भए तपाईँलाई थाहा छैन भने that's a question mark, and how is that an answer?
वर्ड्सको limitation भनौँ या हाम्रो जस्तै
अनि सोचाइको लिमिटेसन हो त्यो। तपाईँको सोचाइले लिमिटेसन राख्दा होइन त तपाईँ जुन कुरा तपाईँको निम्ति प्रश्न हुनुपर्ने त्यो उत्तर कसरी भइरहेछ?
वर्ड्सको लिमिटेसन। अब म त enlightenment I can't explain it.
Then that should be a question for you. The question is what is enlightenment हुनुपर्ने हो नि त। This is enlightenment भन्दा पनि तपाईँलाई थाहा छैन भने तपाईँ त्यसलाई स्टेटमेन्ट कसरी बनाउँदै हुनुहुन्छ? थाहा छैन भने त क्वेसन मार्क हुनुपर्ने होइन र?
एजम्सन जसरी या एजम्सन, बट एउटा क्वालिटिजहरू त हुन्छ नि त, लाइक गुरुजहरूको देखिन्छ। म त लेभलमा त पुगेको छैन, but yeah I observe them in a way भन्ने कुरा हो।
And do you observe them by keeping them in different situation? अघि तपाईँले अग्री गर्नुभएको थियो यो पोइन्टमा, मान्छे डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट तरिकाले रियाक्ट गर्दा त्यो मान्छे बढी बुझिन्छ। कोही मान्छेलाई तपाईँ स्टेजमा मात्रै देख्नुभयो भने you not able to understand that person completely, होइन त?
या बट ट्रस्ट भन्ने कुरा चाहिँ हुन्छ। अब या I suppose अब इन्लाइटन बिङ्स लाइक ओसो भयो, कृष्णमूर्ति भयो,
You trust what? I mean there are, yeah, म उहाँहरूसँग हामीहरू कम्पेयर गर्न मिल्दैन, तर lot of audiences who come to me and say कि दाई तपाईँ आइडल हो, तपाईँलाई म एकदमै ट्रस्ट गर्छु।
या
मलाई चाहिँ प्रब्लम लाग्छ त्यसले। I'm like how do you trust me मलाई स्टेजमा एकछिन देखिकन? तर उहाँले ट्रस्ट गर्नु पनि स्वाभाविक हो, किनकि ममा एउटा करिजमा हुन्छ त्यतिखेर स्टेजमा। सो तपाईँ त्यो व्यक्तिलाई ट्रस्ट गरे हो कि त्यो व्यक्तिको करिजमा ट्रस्ट गरे हो, त्यो व्यक्तिको त्यो शब्दहरू ट्रस्ट गरे हो? त्यो व्यक्तिलाई तपाईँले चिन्नै भएको छैन त how are you trusting?
अब चिनेकै छ भनौँ या इन अ वे। अब गुरुजहरूलाई पनि they are so crystal clear, transparent, honest होइन। अनेस्ट भएपछि त like it's kind of invisible connection भनौँ न भक्त र एउटा गुरुको। अब त्यो कुरा त एक्सप्लेन गर्न कसरी सकिन्छ होला? It's not logical, it's not rational.
त्यो पनि पाइयो। उहाँ अनेस्ट हुनुहुन्छ अरे फलानु व्यक्ति, अनेस्ट व्यक्तिले भने कि म इन्लाइटेन्ड छु, तपाईँले त्यो मान्नुभयो, ल उहाँ इन्लाइटेड हुनुहुन्छ, तर त्यसको अर्थ तपाईँले बुझ्नु भएको छैन भने त्यो भने यो हो भन्ने कुरा नि बुझ्नु भएको छैन भन्ने कुरा पनि त याद राख्नु पऱ्यो नि त।
Yeah छैन छैन,
ओके, त्यो व्यक्ति इन्लाइटेड हो, तर इन्लाइटेड भने मलाई थाहा छैन भन्ने अवस्थामा पुग्दाखेरि that might be able to help us understand things better.
थाहा छ। yeah
तर मलाई प्रब्लम तब लाग्छ जब तपाईँ जुन ठाउँमा गइराख्नुहुन्छ त्यो ठाउँमा धेरै व्यक्तिले फाइनल डेस्टिनेसन इन्लाइटनमेन्ट भनेर मान्छन्।
या तपोवन, या
एकजना व्यक्तिले कुरा गरेको सुनिरहेको थिएँ, म त कोसँग रिस उठेछ कि मलाई, म त यसपालि मरेपछि अर्को पालि नआउने हो, इन्लाइटन भएर बस्ने हो, म त अर्को जुनी नलिने हो, यहीँ बस्ने हो।
ए well,
हामी सब कुराको एन्सर छ यार, सब कुराको एन्सर छ, तर म कसरी खुसी हुन्छु थाहा छैन फेरि। So I think it's better to have question mark than having answers that you do not know about.
question mark. I mean अब ओसो के छ भन्दाखेरि चाहिँ I trust him, is enlightened. I don't know enlightenment है क्लियर गर्दाखेरि चाहिँ he is enlightened, I can trust. अब उहाँको जिन्दगी हेरेर he was so honest from his birth, from his childhood होइन। अब त्यस्तो अनेस्ट व्यक्तिले, त्यस्तो अनेस्ट पर्पज भएको व्यक्तिले किन ढाँट्छ भन्ने कुरा भएन। But I don't enlightenment certainly. हाम्रो गुड गुड कन्भर्सेसन भयो अहिले है। It was like a good,
उहाँले ओसो त भन्नुभएको छ त, I'm designed to confuse you भनिकन।
exactly, त्यो पनि सत्य हो।
So maybe he did it, he confused you.
I trust him भयो।
Yeah, so therefore अनि उहाँलाई ट्रस्ट गर्नुहोस्, उहाँले नै भन्नुभएको छ त I'm here to confuse you.
या But उहाँको बोलीमा भन्दाखेरि
So तपाईँ उहाँको कुन चाहिँ कुरा ट्रस्ट गर्नुहुन्छ?
उहाँको होल बिङ भनौँ न,
मलाई दामी लाग्ने मान्छे हुन्, मेरो तपाईँलाई प्रश्न हो, तपाईँ उहाँको कुन कुरा ट्रस्ट गर्नुहुन्छ?
yeah whole being is whole person.
जब उहाँले दुईवटा Contradictory कुरा तपाईँलाई भनिदिनुहुन्छ, तपाईँ कुन कुरा ट्रस्ट गर्नुहुन्छ?
म बोलीमा त जाँदै जानु, उहाँको होल बिङ भनौँ, म बिङमा गएको,
तपाईँ जानुभएकै बोलीमा हो। What you know about him? उहाँको अघि भन्नुभयो नि त, उहाँलाई मैले ट्रस्ट गरेँ भनेकन उहाँ हिज अनेस्ट पर्सन। तपाईँ जानुभएको त बोलीमै त हो त। ओसोले जिन्दगीभरि के गर्यो? He spoke.
या म बोलीमा भन्दा पनि या बोली पनि सत्य हुन्छ नि त।
जब उहाँ युएसमा हुनुहुन्थ्यो, युएसको त्यो ठाउँको नाम के अरे,
ओरेगन,
ओरेगनमा हुनुहुन्थ्यो। म ओरेगन गएको थिएँ लास्टभन्दा मेरो पहिला, त्योभन्दा पहिलाको ट्रिपमा।
या
He spoke, उहाँको स्पिचबाट एभ्रिथिङ वाज बिङ म्यानेज्ड।
या
अनि साइलेन्ट पनि हुनुहुन्थ्यो उहाँ त्यतिखेर, त्यतिखेर पनि things were running. So he spoke. So what do you trust him? What do you trust about him?
होल अब उहाँले त होइन
Whole being, you don't know a thing about him. उहाँको होल बिइङ कसरी थाहा भयो ब्रो तपाईँलाई?
त्यो ट्रस्टै भनौँ trust Normally होइन।
Who knows his whole being? Are you kidding me?
अब उहाँले त I'm a कनम्यान पनि भन्नुभएको छ त। अनि अब उहाँले जे यस्तो केस छैन, उहाँको चाहिँ एउटा सानिध्य थियो होइन, त्यो सत्सङ्ग भन्नु भएन, doesn't matter what is said, what is spoke, the people will be there with him क्या। त्यस्तो इन्टिमेसी थियो भनौँ न एउटा उहाँको आफ्नो अडियन्ससँग। So that was unique thing about him.
Yeah, that's nice. He has a lot of unique things.
Yeah, न त ट्रस्टै भन्यो, तपाईँको उत्तर चाहिँ मलाई ट्रस्ट भने त होल बिङ
Unique things. अन्त कुन कुरामा ट्रस्ट? मैले सोधेको स्पेसिफिक होल बिइङमा तपाईँ ब्युटिफुल वर्ड दिँदै हुनुहुन्छ कि जसको अर्थै तपाईँलाई थाहा छैन।
अब
तपाईँको वर्डले तपाईँलाई लिमिट गरिदिइरहेको छ। के हो होल बिइङ भने?
whole personality, mindset, spirit,
What do mean by whole being? My God, do you know his personality? पर्सनालिटीमा के पर्छ ब्रो? सबै साइकोलोजिकल ट्रेट पर्छ यार पर्सनालिटीमा।
in a way,
In a way what?
like he was very tough, very soft, very ruthless, very kind. He was whole spectrum हो क्या।
अनि what do you trust about him? तपाईँ उहाँको शब्दमा जानुहुन्न अरे, उहाँको शब्द बाहेक तपाईँलाई थाहा के छ उहाँको बारेमा? उहाँले बोलेको सब कुरा साइड लगाउनुहोस्।
या,
तपाईँले उहाँसँग बसेर उहाँको ऊर्जा फिल गर्नुभएको होइन।
ऊर्जा त फिल हुन्छ, लाइक या परैबाट नै फिल हुन्छ।
तपाईँ उहाँसँग बस्न भएको छैन नि, परबाट फिल भएको छ, तपाईँलाई लागिरहेछ।
या,
तपाईँको त्यो पर्सपेक्टिभ हो। तपाईँले आफ्नो त्यो उहाँलाई मैले स्क्रिनमा हेरेर मलाई ऊर्जा फिल भयो, त्यसको आधारमा हो तपाईँले उहाँलाई ट्रस्ट गरेर।
अब ट्रस्ट भन्ने कुरा लाइक ल तपाईँले कोही साथीलाई ट्रस्ट गर्नुभयो, like it's very difficult to explain like love, what is love, what is trust होइन, like emotions are very difficult to explain हो नि त।
Ask me, ask me, ask me, try me,
Okay, like what is like तपाईँ ओके ट्रस्ट लभ डिफाइन गर्नु होला नि त ल।
I don't know.
यहाँ
अनि के त?
त्यही, but we love but we don't know love हो नि त एक किसिमले होइन।
The moment I love somebody, I know what it is.
Yeah, अब
So ask me कि मेरो वाइफको लागि लभ के हो सोध्नुहोस्, मलाई थाहा छ त्यो कुरा।
या ओके,
सो म मेरो वाइफलाई ट्रस्ट गर्छु कि गर्दैन सोध्नु, मलाई थाहा छ त्यो कुरा।
या
तर तपाईँ जब भन्नुहुन्छ म उसलाई ट्रस्ट गर्छु, तपाईँलाई थाहा छ कि छैन त्यो कुरा? थाहा छैन भने कसरी तपाईँ थाहा छ जस्तो गर्दै हुनुहुन्छ?
अब त्यो त म फिलै गर्ने कुरा, अब त्यो त एक्सप्लेन गर्न सकिँदैन।
हो, one of the most delusional thing in life is feeling साथी।
yeah
अनि फिलिङले बबाल इल्युजन दिइदिन्छ। फिलिङ त तपाईँलाई राम्रो टेम्परेचर छ होइन, मान्छे दङ्ग परिरहेछ, उसलाई थाहा पनि छैन कि ऊ किन दङ्ग परिरहेछ। उसले भन्छ मलाई कस्तो पोजिटिभ भाइब पोजिटिभ भाइब होइन ब्रो, एसी राइट नम्बरमा छ।
नर्मली अब
Many times you know bro, मान्छे सावर लिएर आयो होइन, फ्रेस, आज कस्तो दामी एनर्जी छ होइन ब्रो, तिमीले चिसो पानीले सावर ल्यायो, तिम्रो शरीरमा केमिकल रियाक्सनहरू राम्रो भइरहेको, that's what's happening.
सुन्नु न, अब त रजनीशपुरमा there were 5-10,000 people थियो होला। अब उसो साइलेन्ट हुँदाखेरि पनि they were there. अब त्यो इनर्जी थियो। अब त कोही मान्छे फिल गर्छ, कोही मान्छे सेन्सिटिभ हुन्छ, लाइक it's a very सबै कुरा चाहिँ वर्ल्डले डिफाइन गरिँदैन क्या।
हेर्नुहोस्, 10,000 मान्छे, 10,000 मान्छे संसारको धेरै मान्छेको अगाडि भएको छन्।
Yeah
10,000 मान्छे have been in front of gods, in front of devils, in front of demons, in front of narcissist, in front of heroes.
yeah yeah
ओसोको immense capacity छ मान्छेलाई तान्न सक्ने, र मान्छेसँग इमेन्स क्यापेसिटी छ म्यानिपुलेटेड हुने पनि, मान्छेसँग इमेन्स क्यापेसिटी छ हिप्नोटाइज हुने पनि, मान्छेसँग इमेन्स क्यापेसिटी छ इल्युजनमा बस्ने पनि। तपाईँलाई थाहा छ त्यो कुरा। If millions of people are following something, it doesn't make it absolutely nice.
yeah त
म यहाँ हेर्नुहोस्, I'm a big fan of Rajneesh Osho, I repeat it, तर म च्यालेन्ज गरेर आएको तपाईँको सोच्ने तरिकालाई मात्रै हो यहाँनिर।
yeah ओके, बट त अब I can't explain. अब त how do explain?
So ask yourself, why can't you explain?
अब words, I mean words are very limited, words are very difficult नि त।
थाहा नभएर पो हो कि? Maybe you don't know it.
But I trust Osho, yeah, he can take me to the yeah.
I get it, you trust him. So is that knowing कि is that illusion? थाहा भएर ट्रस्ट हो कि दामी लाग्यो?
ए थाहा भएर ट्रस्ट, थाहा भएर एक that त्यो चाहिँ अब प्र्याक्टिकली भन्दाखेरि मैले उहाँलाई सुन्दाखेरि I get more powerful, more yeah.
के थाहा भएर साथी? त्यो भन्नुहोस् न, के थाहा भएर? के थाहा भएर? His words. अनि अघि भने नि त उहाँको शब्द त हुँदै भएन भनेर
अब सुन्दाखेरि I don't, म त फेरि उहाँको वर्ड्स पनि ध्यान दिँदैन नि त। I just listen
फेरि भर्खरै सुन्दा भन्नुभयो नि त नि।
both cases, कहिले सुन्छु, कहिले प्यासिभ लिसनिङ हुन्छ, कहिले एक्टिभ लिसनिङ हुन्छ, यहाँ बोथ केस हुन्छ।
Okay,
त्यो ट्रस्ट भन्ने कुरा लागि त्यो त मलाई थाहा छैन, but I trust is enlightened उहाँको त।
then what is being enlightened? If you don't know what is enlightened, अनि तपाईँ ट्रस्ट गर्दै हुन्छ he is enlightened, तपाईँलाई थाहा छैन I don't know what is happy, but I know he is happy.
या
I don't know what is apple, तर मलाई थाहा छ यो हो एप्पल। के भने मित्र?
बट मैले चाहिँ उहाँको हो,
What are you saying? मलाई थाहा छैन पानी भने के हो, तर ऊ यो पानी हो। What are you saying bro? मलाई थाहा छैन तपाईँको हो, तर मलाई थाहा छ तपाईँ तपाईँ हो। What are you saying bro?
अब गुरुहरूसँग त्यस्तै नै हुन्छ क्या। लाइक अब बुद्धले पनि म इन्लाइटन भनेका थिएँ,
कस्तो हुन्छ? इल्युजन हुन्छ गुरुसँग?
कि क्ल्यारिटी हुन्छ गुरुसँग?
गुरुहरूसँग, गुरु र शिष्यको रिलेसन भन्नु, गुरुसँग क्ल्यारिटी हुन्छ, बट गुरु र शिष्यको रिलेसनसिप चाहिँ it's a
गुरुसँग क्ल्यारिटी हुन्छ कि इल्युजन हुन्छ? अनि you sound like you're confused man in this topic.
no, I don't think I'm confuse, but म चाहिँ खासै वर्ड्सलाई प्राथमिकता दिन्न होइन। Like words are very limited, logic very limited.
Okay,
अब इमोसन्सको दुनियाँ छ, हाम्रो भित्री आफ्नो माइन्डको दुनियाँ छ, like they're very limited things लाग्छ मलाई चाहिँ लजिक र वर्ड्स चाहिँ।
भनेपछि इमोसन चाहिँ इन्फाइनाइट लाग्छ तपाईँलाई?
I think it is bigger than words.
तपाईँलाई लाग्दैन एउटा good logic can make somebody feel good instantly? कसैले तपाईँलाई लजिक दियो, "Wow, you looking so nice", ल तपाईँ केसमा लागु होला नहोला, अर्को व्यक्तिलाई, "Wow, you looking so nice", एउटा प्लेन लजिक हो नि त, जसमा लजिक पनि छैन, स्टेटमेन्ट हो। त्यो व्यक्तिलाई गुड फिल गरायो। सो फिलिङ कहाँबाट आइरहेछ? वरपरको माहौलबाट, वरपरको स्टिमुलीबाट, अरू व्यक्तिको ओपिनियनबाट, आफ्नो इन्टरप्रिटेसनबाट, आफ्नो थटबाट, कतिपय ट्रिगर्सबाट, त्यहीँबाट आइरहेछ नि त नि इमोसन। अनि तपाईँ कुन चाहिँ इमोसनको कुरा गरेर त्यसो भए?
अब
लजिक बिनाको कुन चाहिँ इमोसन?
ट्रस्टको फिलिङ, ट्रस्टको एउटा बिङै भनौँ न, लाइक अब who is Sonak Bhatta,
trust के को आधारमा आउँछ?
it's kind of
के को आधारमा ट्रस्ट बिल्ड हुन्छ? What do think?
he is not lying to भन्ने कुराले
त्यो कहाँबाट थाहा हुन्छ?
त्यो त अब त्यो अब उसको केसमा चाहिँ like I listen to his whole personality, words, his actions है, सब कुरा हेरेर he is not lying to भने चाहिँ त्यो कुरा स्योर हुन्छ,
ओके, त्यहाँबाट भनेपछि ट्रस्ट कहाँबाट आउँछ?
he is not lying भनेर। कोही मान्छे लाई झुट बोलिरहेको छैन भनेर।
या, सो ट्रस्ट जेनरली तपाईँको दिमागले पर्सिभ गर्ने कुनै पनि एभिडेन्सबाट आउँछ। हामीले ट्रस्ट गरेर आएको छौँ कि यो स्ट्यान्ड यहाँनिर, यो यहाँनिर अड्किराख्ने भन्ने कुरामा हामीलाई ट्रस्ट छ, किनकि यो टेबललाई यसले होल्ड गरेर आएको छ। यो एभिडेन्स हाम्रो दिमागले रिड गर्यो, अब हामी यसलाई ट्रस्ट गरेर आएको छौँ। यो कुर्सीमा मैले बस्नु, कुर्सीलाई ट्रस्ट गर्नु हो नि, होइन र? मैले ट्रस्ट गरेर आएको छु कि यो कुर्सीले मलाई ह्यान्डल गर्न सक्छ, होइन? के को आधारमा? यसको तल यो चारवटा खुट्टा छ, it is going to be able to handle me. So यो एभिडेन्सको आधारमा I am able to trust this chair. तर एउटा पोइन्ट आउँछ जतिखेर एउटा व्यक्तिले तपाईँको दिमागमा एभिडेन्स दिन्छ, ट्रस्ट जित्छ, त्यसपछि त्यो ट्रस्टको युटिलाइजेसन भइसक्छ, तर त्यो व्यक्तिलाई थाहा पनि हुँदैन। कतिपय व्यापारीले त्यही गर्छन्, तपाईँलाई सुरुमा तपाईँको ट्रस्ट जित्छन्, ट्रस्ट जितेपछि अब तपाईँलाई बेच्छन्, त्यतिखेर तपाईँलाई थाहा पनि हुन्न म बेचिसकेँ भनिकन, एन्ड that's a problem.
म्यानिपुलेसन गरेर।
त्यसले गर्दा म तपाईँलाई सोध्न चाहेँ, ट्रस्ट कहाँबाट आउँछ त? एभिडेन्सबाट। Does it mean that you stop being critical about yourself?
No,
Sometimes it's fine. जब कुनै व्यक्तिप्रति एब्सोल्युट फेथ छ, त्यतिखेर blinded trust can also help to evolve. त्यसले गर्दा स्पिरिचुअलिटीमा फेथ चाहिन्छ पनि भन्छ, धेरै रिलिजनले पनि भन्छ, तर क्रिटिकल माइन्ड हुनुले पनि तपाईँलाई बेला बेलामा इल्युजनबाट बाहिर निक्लिन हेल्प गराउँछ, जुन कुरा म स्पिरिचुअलिटीमा त्यति देख्दिनँ।
चाहिन्छ। Yeah. Okay.
धेरै व्यक्तिहरू गुड फिलिङको नाममा, गुड इमोसनको नाममा गुड भाइब बन्छन्। त्यो Good vibe के हो भनेर तपाईँ पाँचचोटि प्रश्न सोध्नु होला त्यो व्यक्तिलाई, त्यो व्यक्तिलाई थाहा पनि छैन गुड भाइब भने।
Yeah.
गुड भाइब भनेको वर्डमा एक्सप्लेनै गर्न सकिन्न, it is just feeling, it is just
Exactly त्यही हुन्छ, हुन त त्यही हो, एक्ज्याक्टली त्यही हुन्छ। इनर्जीलाई कसरी एक्सप्लेन गरिन्छ त ल?
साथी यस्तो हो, एक्सप्लेन गर्न नसक्नु र थाहा नहुनु are two different things, होइन? धेरै व्यक्तिहरू थाहा हुँदैन तर थाहा भए जस्तो गर्छन्, त्यो कारणले गर्दा शब्द छैन भनिदिन्छन् कि।
ए अनि त्यो त लाइ गर्नु भएन, त्यो त लाइ गर्नु भएन, त्यो त लाइ गर्नु, त्यो लाइ गरिरहन्छ नि।
एक्ज्याक्टली। अनि त्यो लाई किन गरिरहेछ त?
या, त्यो त लाइ गरिरहन्छ।
त्यो व्यक्तिको लागि त्यो कुरा ट्रुथ हो, ट्रुथ हो, तर ऊ इल्युजनमा छ। र स्पिरिचुअलिटीको मुख्य वेपन, मुख्य तत्त्व भनेको to help you be clear. तर unfortunately most people in the name of spirituality and meditation are walking in the pathway of illusion.
मैले अनेस्टली भन्दाखेरि तपोवनमा पनि like they are kind of like मान्छे तपोवन भने लाइक ओसोकै मान्छेहरू पनि they are partying like mindlessly होइन, they are not conscious meditative होइन। यो स्पिरिचुअल रियलमा रियली स्पिरिचुअल मान्छे चाहिँ कमी नै छ यहाँ, रियल सिकर भनौँ न सायद
And are you a real seeker?
Maybe. Yeah, अब I like truth है,
Maybe. Do you not do that? Do you not know that?
अब आफ्नो आफूलाई कसरी जज गरिन्छ नि यो लेभलमा I'm not
भनेपछि आफूले आफूलाई जज गर्न सकिन्न। Do you believe that?
in this regard, no,
भनेपछि तपाईँ आफूलाई इभ्यालुएट गर्न सक्नु, कसले तपाईँलाई इभ्यालुएट गर्ने? सोसाइटीले?
not them but some real guru. अब जसको आँखा छ त्यसले इभ्यालुएट गर्छ होइन।
तपाईँको आँखा छैन आफूप्रति?
या इन the spiritual रेलमा चाहिँ खासै नहोला।
भनेपछि तपाईँले कम्प्लिटली कोही व्यक्तिले मलाई बाटो देखाइदिन्छ भनेर छोड्नु भएको छ? त त्यसो भए तपाईँले बुझिसक्नुभयो या तपाईँले मानिसक्नुभयो कि तपाईँ आफूलाई इभ्यालुएट गर्न सक्नुहुन्न, तपाईँ आफूलाई बाटो देखाउन सक्नुहुन्न भनेर?
अब स्पिरिचुअल रियलमा चाहिँ लाइक तपाईँले सोध्नुभयो भने what are you spiritual भन्दाखेरि like it's a very airy फेरी भएका, like it's not like exactly भएन, स्पिरिचुअल रियलमा चाहिँ छैन यहाँ, अरू रियलमा छ यहाँ।
okay, या सो तपाईँ सिकर हो कि होइन तपाईँको हिसाबले?
Yeah, I am a seeker. Yeah,
What makes you believe that?
अब exactly I am a seeker भन्छु है, बट I like truth है, ट्रुथ कुरा सुन्छु I do spiritual practices.
के कारणले गर्दा? Okay.
Yeah, maybe
What are spiritual practices?
some meditation techniques.
There are millions of people who do meditations.
Yeah.
Are they seekers? They are not. What makes you a seeker, my friend?
Certainly on the pathway भनौँ है, on the pathway, सिकिङको पाथवेमा छु म।
के को पाथवे? त्यो भने के हो?
बिङ अ सिकर भनौँ न।
त्यो भने के हो? That's my question. What do you mean by being a seeker? How are you a seeker?
I seek the truth भनौँ न।
के, what do you mean by that? Good wordमा मात्रै नबसौँ भन्ने मेरो फेरि पनि अनुरोध।
Yeah, okay. But source, yeah.
It sounds good. Wow. Vibe, feeling. I'm walking on the path. What?
तर यस्तो कुरा चाहिँ कसैलाई थाहा पनि नहोला क्या। अब सपोज कोही मान्छे कुन लेभल of,
So जुन कुरा तपाईँलाई थाहा छैन त्यो कुरा थाहा नै हुँदैन भन्दै हुन्छ नि तपाईँले अघिदेखि। यो टेपलाई फेरि तपाईँले सुन्नुभयो भने जुन कुरा तपाईँ डिफाइन गर्दै सक्दै हुनुहुन्न, तपाईँ भन्नुहुन्छ यो कुरा डिफाइनै गर्न सकिन्न।
that's the thing. अब
सो तपाईँले आफ्नो लिमिटेसनलाई this is the truth भन्दै हुनुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ तपाईँ सिकर हो।
सुन्नु न, अब इन्लाइटनमेन्टको धेरै लेभल्स हुन्छ होला, बट अब कुन लेभलमा को छ भनेर कसरी थाहा हुन्छ? लाइक we don't know.
अब इन्लाइटनमेन्टको धेरै लेभल हुन्छ भने how are you saying this guy is enlightened, this guy is enlightened, this guy is enlightened?
एउटा
Level हुँदो रहेछ त, फेरि नयाँ कुरा आयो।
लेभल भन्दा एउटा अवेरनेसको लेभल भनौँ न, अवेरनेसको लेभल। बट म चाहिँ कहाँ छु त, I am not in the position to know that. त्यो चाहिँ I know that
Okay. So you are in the position of knowing you're seeker or not, yes or no?
maybe है, म भन्छु त्यो पनि थाहा छैन।
Okay, it was nice talking to you. I just wanted to challenge the way you think, not in order to challenge you, but just trying to give you some reflections.
Okay, okay,
मसँग कुनै पनि कन्क्लुजन छैन।
yeah,
I just had some questions and I asked you.
I also have no conclusions actually. अब also
But that's a conclusion, my friend. जब तपाईँ भन्नुहुन्छ "I don't have conclusion," is that not a conclusion? त्यो conclusion होइन?
अब words in a way it is,
जब तपाईँले भन्नुहुन्छ कि म केटी होइन, त्यो कन्क्लुजन होइन? जब तपाईँ भन्नुहुन्छ मसँग कन्क्लुजन छैन, त्यो आफैमा स्टेटमेन्ट होइन? एउटा स्टेटमेन्ट आफैमा कन्क्लुजन होइन त? Be aware of words, be aware of sentences, किनकि तपाईँ जुन कम्युनिटीमा हुनुहुन्छ त्यहाँ धेरै व्यक्ति गुड गुड ब्युटिफुल वर्डमा आफूलाई डेकोरेट गरिकन इलुजनको मास्क लगाएर हुन्छ नि साथी।
but words चाहिँ भेरी लिमिटेड हुन्छ भन्छु म चाहिँ। Words are just limited things.
And you're limiting yourself with your words.
That's the pain. अब सत्य के हो भन्दाखेरि, लभ के हो भन्दाखेरि, people can even not even Osho or Buddha can explain what is truth, because त्यस्तो परम ज्ञान भएको व्यक्तिले एक्सप्लेन गर्न सक्दैन भने त like words are very limited things.
हेर्नुहोस्, तपाईँले आफूलाई कस्तो मजाले लिमिट गरिदिनु भयो।
Yeah,
तपाईँले कसरी लिमिट गर्नु? तपाईँ कहिले पनि ट्रुथ एक्सप्लेन गर्न सक्नुहुन्न भन्ने कन्क्लुजनमा तपाईँ पुगिदिनु भयो कि छिटो। उहाँले गर्नु सक्नु भएको छैन भन्दैमा तपाईँ गर्न सक्नुहुन्न? आँट्दैन आँट्ने तपाईँ आफ्नो ट्रुथको परिभाषै नखोज्ने, तर तपाईँको कन्क्लुजन त त्यही रह्यो त।
आँट आँट्ने हो
कृष्ण बुद्धले सक्नु भएको छैन, म कहाँ सक्छु?
होइन, सक्न सकिन्छ, बट होइन, परिवार सके, I can beat,
तपाईँ एटलिस्ट तपाईँको परिभाषा त निकाल्न सक्नुहुन्छ कि? एकछिन सोच्नुभयो भने धेरै गाह्रो काम नहुनु पनि सक्छ यो।
होइन, you can be truth but you can't explain truth. अब भनेका छैन तपाईँले
You are drawing very big conclusions of your life with very less research, my friend.
Research.
Investigation त जिन्दा सिकर भने नि त ब्रो।
या,
अनि सिकरसँग बढी प्रश्न हुन्छ कि कन्क्लुजन हुन्छ? तपाईँसँग you have hell lot of conclusions.
अब शब्दमा जानुभयो भने त सायद होला, but inside I don't have any conclusions.
हामी गफ गाफ कि हामी के भाइब एक्सचेन्ज गर्दैछौँ? We are talking, dude.
Yeah,
We are talking with the weapon of words.
okay,
हामी गहिरा शब्दमा होइन, यो पडकास्ट अल अबाउट शब्द होइन, शब्दले नै हामीहरूको एक्सचेन्ज गराइरहेछ नि, होइन?
शब्द, energy, everything, right?
Energy, we are we exchange what energy? कुनै, tell me what energy?
अब सपोज कोही, अब तपाईँको त छैन, बट कोही मान्छे रिसायो भने त्यो रिसको इनर्जी फिल हुन्छ होइन? कोही मान्छे डिप्रेस भयो भने डिप्रेसनको इनर्जी फिल हुन्छ यहाँ।
के हो त्यो भने?
अब कोही मान्छे रिसायो, सपोज
के हो त्यो एङ्गरको एनर्जी फिल हुन्छ भने? What is that?
अब कोही मान्छे, अब सपोज यहाँ कोही अगाडि रिसाएको व्यक्ति भएको भए गरेको भए, like I would feel that anger energy.
Yeah, what is that feel भने के? I would feel that energy भने चाहिँ के हो?
अब त्यो अर्कोचोटि
What happens in you so that you call it like you feeling energy?
अब एङ्गर, कोही मान्छे एङ्ग्री रिसाएर बसिरहेको हुन्छ भने त अब the whole room feels it in a way नि त होइन?
Yeah, होल रुमको के हुन्छ म भनौँ? त्यो मान्छे रिसायो, दिमागमा फियर, मलाई के भन्ने हो कि कसो भन्ने हो, त्यो फियरको कारणले गर्दा, त्यो थटको कारणले गर्दा अब यहाँ केमिस्ट्री चेन्ज भयो, कोर्टिजोलको मात्रा बढ्यो, त्यसले गर्दा आफू अलिकति इन्सेक्योर भयो, ल ला भयो। त्यसलाई मान्छेले शब्दमा के भन्यो? फिल भन्यो। अब यो कुरा एक्सप्लेन गर्न सक्दैन, त्यही भएर के भन्यो? वर्डले डिफाइन गर्न सक्दैन, यो फिलिङ हो, यो एनर्जी हो भन्यो। That's what's happening microscopic लेभलमा,
अब इनलाइटनमेन्ट, अब we like to conclude this है, it's getting too long.
होइन र? Yeah, sure.
अब हामी मेन्टल हेल्थ रिजोल्युसनमा जाँदाखेरि, मेन्टल हेल्थ टपिकमा जाँदाखेरि यो career pressure, relationship pressure, societal प्रेसरलाई एफयु कसरी भन्छ होला एउटा जेनेरेसनको मान्छेले?
How do say no to all these things and listen to yourself in a way?
Listening to yourself can be a very dangerous thing.
Yeah.
Most of the people, they are delusional. So when they listen to themselves completely, they are not able to figure out the right way. So I think listen to a good expert, listen to a good mentor. At the same time, listen to all the things that your mind is saying. तपाईँको दिमागले 10वटा कुरा भनेको छ भने के हो लिसनिङ टु योरसेल्फ भने मित्र? You tell me. जब तपाईँको दिमागले 20वटा कुरा भन्छ, हरेक सेकेन्ड एउटा कुरा भन्छ, के हो listening to your heart, listening to your mind भने?
अब अलिकति डिपर,
भन्दैन। तपाईँको दिमागले यो केटी राम्रो कि यो केटी राम्रो, यो करियर राम्रो कि त्यो राम्रो, त्यो राम्रो, पोडकास्टमा यो मान्छेले बोलाउँ कि त्यो मान्छेले बोलाउँ, 10 थरी भन्दैन कुरा। च्याटर बक्स हो नि त दिमाग, मङ्की माइन्ड हो नि त नि। जब तपाईँको दिमागले 20वटा कुरा भनिरहेछ, how do you know अब के हो त लिसनिङ टु योरसेल्फ भने?
अझै डिप,
यो any time listening to yourself होइन र?
अझै
एनी टाइम तपाईँको भित्र एउटा लाउड स्पिकर छ, जुन लाउड स्पिकर बोला बोलेछ कि एनी टाइम भने who is not listening to themselves? जो व्यक्ति बाहिरको कुरा सुन्दैन उसले पनि भित्रको कुरा सुनिरहेछ कि any time. People are tired of listening to themselves. के हो लिसनिङ टु देमसेल्भ्स भने bro?
Your deeper calling भन्ने your purpose, yeah. अझै डेप्थमा जाँदाखेरि Maybe your purpose है, what is your natural energy inclination
What is that deeper calling? So do you have a purpose, सुरुमा? Instead of asking what is a purpose, what about asking, is there a purpose? Listening to deeper calling, is there a deeper calling?
अब आफ्नो सेल्फ एक्सप्रेसन भनौँ न,
के हो त? What is deeper calling?
Normally
त्यसपछि आउँछ तेस्रो क्वेसन कि okay, how to listen to deeper calling? के हो डिपर कलिङ भने?
यो अब हाम्रो इनेट नेचर हुन्छ नि हाम्रो, न
थट हो, थट हो, सोल हो, कर्म हो, पास्ट लाइफको आवाज हो, तपाईँको मास्टर हायर माइन्ड या गडले भन्न खोजेको कुनै कुरा हो, के हो? What is deeper calling?
हाम्रो नेचुरल इनर्जीको इन्क्लिनेसन भनौँ न, हाम्रो नेचुरल हाम्रो जुन एउटा सिड हुन्छ नि हाम्रो एउटा बिङको, त्यो सबै कुनै मान्छे म्याङ्गो होला मेटाफोरिकली, कुनै मान्छे एप्पल होला होइन,
कुनै मान्छे मान्छे होला, हरेक मान्छे जसरी म्याङ्गो म्याङ्गो भयो, every person is a person.
metaphorically भन्दाखेरि yeah
Person they have thousands of thoughts. I think the question is less about listening to your deeper calling versus listening, being able to make the best decision. के तपाईँ अरूको सुन्नुहोस्, आफ्नो सुन्नुहोस्, आफूले सोचेको 10वटा थटलाई तपाईँ फालिकन आफ्नो बेस्ट थटलाई निकाल्नुहोस्, अरूबाट लिन सक्ने बेस्ट एडभाइस लिनुहोस् र कन्क्रिट डिसिसन बनाउनुहोस् र त्यो डिसिसनलाई तपाईँ पर्स्यु गर्नुहोस्।
yeah
त्यो दामी होइन र भने?
yeah that's yeah
That is the best way forward. I believe in deeper calling, my dear friend.
yeah
तर जब तपाईँ डिपर कलिङको कुरा मिडियामा गर्नुहुन्छ नि, 1000जना मध्ये एकजना मान्छेले डिपर कलिङ सुन्न सक्ला, 999 मान्छेहरू इल्युजनमा पर्नेवाला छन्। जसरी स्पिरिचुअलिटीको नाममा धेरै व्यक्ति इल्युजनमा परेका छन्।
yeah
अरा भनेको छ, भाइब भनेको छ, एनर्जी भनेको छ, वर्डमा एक्सप्लेन गर्न सकिँदैन भनेको छ, मेडिटेसन भनेको एनी टाइम आँखा बन्द गर्ने भनेर भनेको छ, होइन, do nothing but just focus on your breathing भनेर भनेको छ, त्यसपछि डिपर कलिङ भनेको छ, पर्पस भनेको छ। यो सबै कुराहरू यसरी भनेको छ कि यो सबै कुराको ट्रुथ पनि होला, तर उहाँहरू ट्रुथपट्टि गइरहेको छैनन्। यो कुराबाट इल्युजन दिमागमा क्रिएट गरिरहेछन् र त्यो इल्युजनले मिसलिड गरिरहेछ। यो इल्युजनले हो उहाँहरूलाई खुसी चाहिँ बनाइरहेछ, बट that खुसी is being trapped in the basket of illusion and they are believing that they are seeker, they are believing that they are in the pursuit of truth, but they are living in the basket of illusion because of this beautifully decorated words, man. Deeper calling? के हो? What is deeper calling?
what we are meant to be भनौँ न। अब कोही मान्छे
We are meant to evolve as a human being.
yeah हाम्रो स्ट्रङ्गेस्ट सेल्फ भनौँ न, डिपर कलिङ भन्दा नि हाम्रो strongest self,
Okay, strongest self भनेको तपाईँ जस्तो हुनुहुन्छ त्योमा +1 भ्यालु एडिसन। तपाईँ पुग्न तपाईँको highest potential, physical highest potential, cognitive highest potential, emotional highest potential, तपाईँको यो highest potential होइन, त्यो तपाईँको क्रिस्टियानो रोनाल्डो, तपाईँको कोनर मग्रेगर, तपाईँको जोन जोन्स, तपाईँको त्यो level, that is your the highest self होइन।
yeah yeah spiritual, yeah yeah
त्यहाँसम्म पुग्नु is any time fighting like Mike Tyson in your life, any time working, त्यो लेभलमा पुग्नु भनेको बेटर सेल्फ हुनु भनेको आफू जस्तो हुनुहुन्छ त्यसलाई निखारिकन तिखारिकन यो लेभलबाट अर्को लेभलमा पुग्नु, that is better self
yeah yeah
होइन त boss? So what you wanna be on your strongest version, on your better version? I think the answer to life is try your level best to make better decisions. That's gonna help you. तर हरेक बेटर डिसिजन्स बेस्ट डिसिजन हुँदैन। कतिपय तपाईँलाई लागेको गुड डिसिजन तपाईँको लागि ब्याड डिसिजन भइदिन्छ, त्यसले तपाईँलाई डिस्ट्रक्सन पनि गराइदिन सक्छ, part of life.
yeah
तर you try your level best to make the best use of the resources around you to make the wisest decision possible.
yeah. अब सर हामी सोनक सरको रमाइलो कुरा गर्दाखेरि तपाईँको हबी र लाइफ बियोन्ड stage and profession भनौँ न?
I like playing guitar, I like thinking a lot, I like writing, I like आफ्नै हिसाबले singing, I like having lot of fun, साथीभाइहरूसँग पुरा मजा गर्ने, मस्ती गर्ने, I like that.
Yeah.
I love chatting with people. डङ्ग लगाएर राति राति, बिहान बिहान, दिउँसो दिउँसो टक्क लगाएर म्यासेज पठाइदिने। I love disturbing people, I love making noise, I love being एकदमै हावा। I love cycling, I love golgappa धनगढीको, I love evening walk, I love good music, I love coming up with really creative ideas. I love dreaming about the things that are impossible. I love sci-fi movies. I love addictive thriller sci-fi based series. I love to talk with my wife.
Sir loves many things.
I love good mood. I love, yeah, I think,
Sir loves life भन्दा भयो किसिमले। Yeah.
bro, I love life at times. And I don't love life when I'm angry, when I'm sad, when I'm pathetic, when I feel like loser. जब म फेल हुन्छु, साला कहाँ यार कस्तो जीवन भन्ने लाग्छ। So I love a lot of things in life. Completely लाइफको फ्यान म अहिलेसम्म होइन, कुनै पोइन्टमा भयो भनेपछि I let you know.
सरको फेभरेट ब्यान्ड चाहिँ के होला त? लाइक गिटार बजाउनुहुन्छ भनेपछि what are those things? Favorite band, favorite artist?
I think, to be honest, I think nature is the best artist. Not kidding.
Yeah.
पानीको आवाज, it's wow. Raindrops, wow. जङ्गलमा जानुहोस्, चराचुरुङ्गीको आवाज and that melody is wow. त्यो भन्दै गर्दाखेरि मानव जातिले पनि बब्बाल बबाल म्युजिक निकालेका छन्, तर यो उहाँ नै मेरो लागि चाहिँ बबाले व्यक्ति हो भन्ने खालको चाहिँ छैन। तर I love a lot of different types of music, different खालको मुडमा different types of music.
अब सरको सक्सेसको डेफिनेसन के होला normally? What?
I think, yeah, making the best use of the resources around you and consistently progressing in your life would be success for me.
Yeah. Okay, हामी ऱ्यापिड फायरमा just ask few questions है। रेडी?
So, yeah.
Okay. तपाईँको फेभरेट स्पिकर को होला, personality?
अब दुईवटा क्वेसन सोध्नु तपाईँलाई, फेभरेट स्पिकर र पर्सनालिटी, कुन चाहिँ answer दिउँ?
Okay, separate questions.
दुईवटा क्वेसन हो।
Yeah, separate questions.
पहिलो क्वेसन कुन चाहिँ हो?
Favorite speaker?
Favorite speaker, Rajneesh Osho, Tony Robbins, The Rock and मेरो इमेजिनेसन भएको त्यो म।
Yeah. कहिले पुग्नुहुन्छ होला त्यहाँ?
I don't know,
You'll get there, okay.
I hope so.
Favorite food?
Favorite personality बिर्सिनु तपाईँलाई।
Like favorite person, okay.
Favourite personality भन्ने छैन, मनपर्ने धेरै व्यक्ति छन्।
Yeah.
Jack मकानीको नाम लिन चाहेँ मैले। Jordan Peterson is one of the fabulous guy. Again, once again, Tony Robbins is somebody I really like. Sadhguru पनि एकदम इम्प्रेसिभ लागेको व्यक्ति नै हुन्। अनि फेभरेट पर्सनालिटी, ओ यो व्यक्ति एकदमै फेभरेट भन्ने वास्तवमा छैन नै, तर these are a lot of people I like.
Favorite trait in a person?
मलाई चाहिँ I think honesty, innocence, empathy, अनि त्यो चाइल्डिसनेस अनि depth, that's what I love.
Yeah. Okay. Favorite place? Travel गरेको, maybe you can name a few.
I don't know, सायद त्यहाँसम्म पुगेको छैन कि, तर I love Annapurna base क्याम्पमा गएको बेला अन्नपूर्ण पहाडलाई हेरेको त्यो मोमेन्ट चाहिँ मेरो लागि it was highly mesmerizing for me.
Okay. Okay, luck or hard work?
Luck.
Luck.
If someone is lucky, त्यो मान्छे आफै हार्डवर्कर भइहाल्छ। लकले हार्डवर्किङ पनि बनाइदिइहाल्छ नि, तर हार्डवर्किङले लकी नबनाउन सक्छ।
Yeah. Exactly.
So कुन चाहिँ आउँछ दुइटामा? अफकोर्स लक आउँछ।
Favorite moment so far and one of the memorable moments. तपाईँको
दुइटा क्वेसन सोध्नु हो तपाईँले।
one of the memorable moments.
Okay, पहिलोपल्ट स्विमिङ गर्न गएँ अनि स्विमिङ गर्न सकेँ।
सक्या फर्स्ट टाइम.
या बच्चा बेला गएको थिएँ त्यतिखेर, द्याट त्यसलाई इग्नोर गरिदिउँ। मच्योर भइसकेपछि गएको बेला पहिलो दिनमै एक लेभल सकेँ। I like it, I love myself for that.
Okay. Having high from success or having lessons from failures?
High भन्नाले
Empower, like good feeling भनौँ न।
high from success. High भने त्यो झ्यापवाला हाई भनेपछि नो होइन, त्यो इलुजनरी हाई भनेपछि नो।
Okay.
मान्छे ओभर कन्फिडेन्समा पुग्छ सक्सेसले गर्दा, इलुजनमा पुग्छ कन्फिडेन्सले गर्दा, सक्सेसले गर्दा, त्यो नो। तर high from success of course, किन लेसनको लागि फेलियर लिइराख्ने if you getting like success यसरी इजिली तपाईँ दिँदै हुनुहुन्छ भने त सक्सेस चाहिने अफकोर्स।
Growth Or fast growth or continuous, if continuous consistent growth.
Fast and consistent growth, of course. Fast growth that continues over time.
Okay, अन्त्यमा भन्दाखेरि चाहिँ एचिभिङ हाइएस्ट, तपाईँ आफ्नो सक्सेसको पिनाकलमा पुग्नुभयो या पिस पाउनुभयो?
भन्नाले के त?
तपाईँ you get
दुईटा रोज्ने, दुईटा मध्ये रोज्ने? सक्सेसको पिनाकलमा of course.
Then you'll get peace. त्यसपछि पिस पाउनुहुन्छ।
पिस पाउन खोजिराख्ने हो क्या जिन्दगीभरि, होइन त?
ओके,
अनि पिसफुल आफूलाई बनाउन खोजिराख्ने हो। एट the same time कहिलेकाहीँ इन्टेन्सिटी, एङ्गर चाहिन्छ भन्ने कुरालाई पनि एक्नोलेज गर्ने हो।
या
मल्टिपल इमोसन फिल गर्नुपर्छ भन्ने कुरालाई पनि रेस्पेक्ट गर्ने हो। एट the same टाइम सक्सेसलाई पर्स्यु गरेर राख्ने हो।
तिनीहरूलाई प्युरिफाई गर्न जरुरी छ। इमोसन्सलाई प्युरिफाई गर्नु जरुरी छ। यहाँ ट्रान्सफर्म भनौँ न।
मलाई लाग्छ पिस डेस्टिनेसन होइन, पिस त तपाईँको यात्राको सहयात्री हो।
ओके, या
सक्सेस चाहिँ तपाईँले पुग्न खोजेको ठाउँ हो।
एक्ज्याक्टली। अब हामी अन्त्यमा आउँदाखेरि तपाईँको legacy of Sonak Bhatta sir, what do you want to be known for after you pass away or after a while? Okay,
Someone who took a certain area to the next stage.
what is that area भन्दाखेरि namely?
Could be any on which I am working in. So यही sector.
Okay, final thoughts or message to the audience, okay, to the audience of Kathmandu Real and Nepal and world. केही सुझाव दिन चाहनुहुन्छ? Okay, yeah, this.
Yeah, I mean, तपाईँलाई कुनै पनि कुरा यो कन्भर्सेसनमा ठिक लाग्यो भने send me a message.
Okay, thank you very much.
Thanks.
Okay, हामी काठमाडौँ रियलको एपिसोडको अन्त्यमा आएका छौँ। We had our esteemed guest Mr. Sonak Bhatta. हाम्रो रमाइलो कुराकानी भयो। We learn a lot. Maybe म हाँस्छु भनेर सोचिरहेको थिएँ। Okay sir, that was a good talk है। राम्रो एक्सर्साइज भयो, logic and spiritual logic. Okay sir, great to have you on this show. Yeah.
Thanks.